श्रमदान हुन्छ भनेर चाहिँ मेयर साहबले एक स्ट्याटस लेखिसक्नु भएको छ हैन?
हजुर, हिजो दिउँसै लेख्नुभयो, मैले पनि देखेको थिएँ
हो, के छ त यो सम्बन्धीमा के छ? तपाईँले यसको लागि पहल गर्नुभएको थियो थिएन? र यो पहल वडा अध्यक्षको हो कि तपाईँको हो कि तपाईँ पनि एउटा चासो दिइराख्ने मान्छे हैन? के कसो हो त, कसरी अगाडि बढ्ने कोसिस गर्नुभएको छ त तपाईँहरू?
यो विषयमा।
हो
धन्यवाद तपाईँलाई पनि। यो हामीले यस्तै खोजिरहेको थियौँ। अब युवाहरूको चासो भनेको यस्तै हुन्छ होइन, चासो पनि गर्नुपर्छ।
हो हो
यो जुन अहिले गाडी जाओस्,
हो
अनि अब यो जुन अहिले भोलि हाम्रो बृहत श्रमदान हुने स्थल यो जुन साबुन फ्याक्ट्रीदेखि थोरै माथि, धेरै टाढो पनि साबुन फ्याक्ट्रीदेखि थोरै माथि तपाईँको अब विष्णु पादुका भन्ने बित्तिकै उहाँहरूले के सोच्नुहुन्छ भने अस्ति अब श्रमदानमा चाहिँ कोकाको पानीको चाहिँ पाइप तान्दाखेरि चाहिँ उहाँ अब विभिन्न ठाउँमा सुवारा, ज्यामिरे, जुटपाखरीदेखि यता यता चाहिँ त्यतातिर होला भन्ने 20 नम्बर भन्ने बित्तिकै त्यता जाँदैछ मान्छेको मगज, तर त्यहाँ होइन।
हो हो हो
विष्णु पादुका मार्गको साबुन फ्याक्ट्रीदेखि केही माथिल्लो दुई टर्निङ भनौँ न, दुई टर्निङमा यो साबिकको चाहिँ विष्णु पादुका गाविस वडा नम्बर 6 को माछामारा स्थित साबिकको त्यहाँ एउटा के भन्छ पहिला यहाँ होम पाइप एउटा चाहिँ नि होम पाइप, हामी होम पाइप भन्छ, ह्युम पाइप होला, लगाउनु भएको रहेछ पहिला नै। तर यो विभिन्न तरिकाले चाहिँ यहाँ माथिबाट चाहिँ एउटा खहरे खोला आएर चाहिँ भत्किएर चाहिँ त्यहाँ भत्किएर त्यो पुरिसकेपछि यो तपाईँको चाहिँ पानी बगेर यो तपाईँको ग्याबिङै लड्यो। लडिसकेपछि पहिला यो पोहोर सालको पानी लडेको, तर अब त्यति बेलासम्म के थियो भने ठिक छ, अब अलिकति झरेको थिएन, अब केही हुन्छ कि फेरि अब तत्कालै तटबन्धन गर्न पाइन्छ कि अथवा सकिन्छ कि भन्ने खालको थियो। तर पानी पर्दै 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 गइसकेपछि तपाईँको चाहिँ नि झर्दिहाल्यो क्या। झर्दिहालेपछि अप्ठ्यारो ठाउँ छ फेरि, अप्ठ्यारो भन्नाले अब सबैले मिलेर गरेर त एक एकवटा ढुङ्गा उचाल्दा त खासै असर त पर्दैन होला। अब एकजनालाई दुईजनालाई गर्दाखेरि चाहिँ अप्ठ्यारो ठाउँ हो, तर सबैजनाले मिलेर गर्दाखेरि अप्ठ्यारो ठाउँ होइन। त्यसले गर्दाखेरि भोलिको श्रमदान चाहिँ यहाँ नजिकै हो। तपाईँहरू चाहिँ विष्णु पादुका रहेछ, 20 नम्बर रहेछ, टाढो अप्ठ्यारो अब भनेर नसोच्नु होला, सबैभन्दा ठुलो कुरा होइन। नजिकै साबुन फ्याक्ट्रीदेखि केही माथिल्लोपट्टि हो, दुई टर्निङ माथितिर तपाईँको चाहिँ अब खाजा नास्ताको पनि यहाँ हामीले भनिसकेको छौँ अघि नै होइन।
दुई टर्निङ मास्टर
अब फ्रीमा नदिए पनि एउटा दोकान छ, दोकानमा आएर यसो दुई चार पैसाको चाहिँ दुई चार रुपियाँको चाहिँ किनेर खान सकिन्छ होइन। अब श्रमदानको खानाहरू त अब श्रमदानबाट पनि विभिन्न के भन्छ बाहिरबाट बस्नुहुनेहरूले उहाँहरूले चाहिँ दाताजीहरूले दिइ नै राख्नु भएको छ।
दाताज्यूहरूले।
त्यसले गर्दाखेरि अब उहाँ तपाईँले भन्छ यो खास गरी लाउनु पर्ने भनेको यो जुन अहिले देखिँदैछ यो पिच जानु आँटिसकेको छ। अब हामीलाई पनि पहिल्यै चिन्ता त थियो, अब हिउँदो पोहोर बर्खाको कुरा हो होइन, पोहोर बर्खाको कुरो। अब त्यति बेला हामीले के गरेका थियौँ भन्दाखेरि यो झरिसकेपछि अब ठुलो समस्या हुन्छ होला भन्ने कुरो भयो। त्यो झर्दाखेरि नै हामीले यो वरिपरि पनि सोरिसकेको हो सोर्नु चाहिँ, तर त्यति बेला चाहिँ अब झरिसकेको थिएन, अब थाम्छ होला भन्ने कुरा थियो। अब अहिले चाहिँ के समस्या भयो भने, अहिले के समस्या भइदियो भने तपाईँको अब झरि नै गयो। अब यहाँ झर्दाखेरि तपाईँको चाहिँ नि यहाँ गाडी पहिला एउटा एक्सिडेन्ट भइहाल्यो, यहाँ दुईवटा बाइक झरिहालेछ होइन, मान्छे चाहिँ मरेन। खासै विष्णु पादुकामा खासै एक्सिडेन्ट भएर मान्छे मरि चाहिँ हाल्दैन, एउटा भगवान् बसेको स्थल हो, ठाउँ हो। अनि यहाँ झऱ्यो अरे, फेरि तानेर निकालिदियो भने यहाँको चाहिँ घरको साथीहरूले यता साथीहरूले निकालिदिनु भयो अरे, खसिसकेको छ। यो बनाउनु पर्ने पहिल्यै चिन्ताको विषय भएर मेयर साहबलाई हामीले प्रत्यक्ष रूपमा देखाएर पनि यो उहाँहरूले एकचोटि यहाँ झरेर पनि अनुगमन गरिसकेको ठाउँ हो, गरिसक्नु भएको ठाउँ होइन। मुनि यही समस्या रहेछ, यहाँ चाहिँ अलिकति नहुने रहेछ, अलिकति मजबुत तरिकाले बनाउनु पर्ने रहेछ, यो विभिन्न तरिकाले चाहिँ एकदम दिमाग प्रयोग गरेर चाहिँ लाउनु पर्ने रहेछ, यो त्यत्तिकै खोलामा लाए जस्तो साधारण तरिकाले लाउनु हुँदैन भन्ने खालको कुरा भइसकेपछि ठिक छ म विचार गर्छु भनेर भन्नुभएको थियो। त्यस पछाडि हामीले तुरुन्तै निवेदन लिएर गयौँ। निवेदन लिएर गइसकेपछि तपाईँको के भयो भन्दा मेयर साहबलाई हामीले यो मात्रै होइन तिनवटा ठाउँको लगेको थियौँ। एक नम्बरमा विष्णु पादुका सडक हुँदै भन्ज्याङ, विष्णु पादुका मन्दिर, सुवारा, उता चाहिँ कोकाको मुहान, त्यहाँदेखि चाहिँ उता साँगुरी गढी, त्यस पछाडि तपाईँको यता यो हुँदै यो बाटो भन्ज्याङबाट बरा क्षेत्र, होइन, बरा क्षेत्र यो चतरा बजार झर्ने, अनि अर्को भनेको यहाँ साँगुरी गढी हुँदै उतातिर चाहिँ आहालीतिर जाने, त्यहाँदेखि उतापट्टितिर यो छेन्ताङको चाहिँ नि आसपासको मान्छेहरू जुन अस्ति मैले उहाँ गएर पनि अवलोकन गरेँ, छेन्ताङको चाहिँ माथिल्लो भागबाट चाहिँ मैले त्यहाँ त्यो ठाउँबाट पनि मैले त्यहाँबाट चाहिँ हेरेँ, त्यहाँबाट दृश्यहरू, त्यहाँबाट कता कताबाट चाहिँ बाटो पास हुँदो रहेछ, त्यो पनि त्यहाँको मान्छेहरूसँग त्यहाँको चाहिँ स्थानीयहरूसँग बुझ्दाखेरि हामीलाई यहाँबाट जुन अहिले हामी 700-800 भाडा तिरेर हामी जुन घुमेर जाँदैछौँ, यो बाटोको तपाईँको तमोर नदीमा यो चाहिँ नि पुल लगाइसकेपछि हामीलाई यहाँबाट छेन्ताङको मान्छेहरूलाई पनि, छेन्ताङ मन्दिरको आसपासको मान्छेहरूलाई हामीलाई धरान जान यहाँबाट सहज हुन्छ भन्ने कुरा त्यो पनि बुझेँ मैले। त्यो भएको कारणले मलाई झन् के रहेछ भन्दा यो त धेरै हामीलाई विष्णु पादुकावासीलाई मात्रै होइन, यो त बाटो भनेको त निकै चाहिँ नि टाढा टाढाको मान्छेहरूलाई पनि धेरै चाहिँ नि महत्त्वपूर्ण रहेछ, यसले चाँडै गर्नुपर्छ भन्ने भावना जाग्यो। यो हामीले पहिल्यै दिएको 1 नम्बरमा विष्णु पादुका सर्दु खोलामा जुन साबुन फ्याक्ट्रीको छेउको पुल छ, त्यो पुल भत्किनु आँटेको थियो। त्यो एक नम्बरमा हामीले चाहिँ नि के भन्छ मेयर साहबलाई हामीले त्यो एउटा चाहिँ चिठी गुनासो पोखिसकेपछि उहाँले त्यो श्रमदाताबाट गर्ने कि अब चाहिँ बजेट दिने कि भन्ने कुरा पनि भयो। 2 नम्बरमा बेसार फ्याक्ट्री पनि त्यस्तै जीर्ण अवस्थामा थियो, त्यसलाई पनि चाहिँ नि तटबन्धन गर्नुपर्छ होइन, प्रोटेक्ट गर्नुपर्छ भन्ने कुरा त्यो पनि राख्यौँ। अनि 3 नम्बरमा यो सडक पनि यस्तो छ, अब फिल्ममै हामीले देखाइसक्यौँ, उहाँले यहीँ बेल्चा हान्दाखेरि हामीले देखाइसकेपछि उहाँले हुन्छ यो गर्नुपर्छ तत्कालै, मैले देखेँ, अब चिठी त खासै पर्दैन भन्नुभएको थियो उहाँले पहिला पनि। अब त्यो भन्ने बित्तिकै मलाई चाहिँ एउटा के लाग्यो भने म र हाम्रो एकजना ओम सुच्चा हुनुहुन्छ, काका हो मेरो साइनोले, हामी दुईजना गएको थियौँ। त्यसले गर्दाखेरि 1 नम्बरमा त्यो माग गऱ्यौँ। अनि उहाँले के भने जाली दिन्छु तपाईँहरू चाहिँ नि त्यहाँको स्थानीयवासीले लाउनुहोस् भन्दाखेरि अब मैले यसो विचार गर्दाखेरि हाम्रोमा जनश्रमदान अब यहाँ श्रम नै गर्ने मान्छे हो, अब बिहान तपाईँको चाहिँ घाँस काट्नुपर्छ, गोरुले चराउनु, बाख्रा चराउनुपर्छ, विभिन्न तरिकाको चाहिँ नि अब कृषिहरू गरेका हुन्छन्, दिनभरि कामै काम श्रमै श्रम हुन्छ, उहाँहरूले त्यो श्रमदान गर्नको लागि त टाइम निकाल्नुपर्छ। यहाँ त्यो त अवस्थामा भएर अनि मैले नै मुख फोरेर के भन्यो भने अब हामी त आशावादी छौँ, अब बजेट तपाईँले दिनुहुन्छ, जाली बजेट त के जाली दिन्छु भन्नुभएको थियो, अब हामीले थोरै जालीले सकिँदैन, बरु एक श्रम चाहिँ तपाईँले दिनुभयो भने हामीलाई राम्रो हुन्थ्यो कि मेयर साहब भनेर मैले नै भित्री आत्मैदेखि भने। अब लाज मानेर त कुरै छैन, अब मै माग्नु जाने ढुङ्ग्रो लुकाउने कुरा त भएन। अनि भनिसकेपछि ठिक छ अब त्यसलाई पनि गरौँला भनेर चाहिँ उहाँले चाहिँ पहिलो नम्बरमा तल पुलको हामीले प्रोटेक्ट लगाइहाल्यौँ होइन, त्यो संरक्षित सुरक्षित पनि भयो, भत्किएन। अनि दोस्रो कुरो बेसार फ्याक्ट्रीलाई पनि त्यही त्यसको त्यो सकेको 2-4 दिन पछाडि बेसार फ्याक्ट्री पनि तपाईँको चाहिँ हामी सबैजना श्रमदाता भएर त्यो पनि लायौँ, त्यो पनि अहिलेसम्म सुरक्षित छ। अब कुरो आयो तेस्रो नम्बरको, यो पनि एकदम जटिल जीर्ण अवस्थामा यहाँबाट चाहिँ धेरै गाडीहरू पनि पल्टिए होइन, त्यसले गर्दाखेरि नै हो भोलिको श्रमदान यहाँ। अब यो श्रमदान गर्नु किन गर्नुपर्छ, किन गर्नु परेको भन्दाखेरि यो हाम्रो माग एक वर्ष अगाडिको झन्डै पहिला 81 सालको 4औँ महिनाको हो होइन, झन्डै 4औँ महिनाको हो। अब झरीको त्यसले किन पनि गर्नुपर्छ भनेर चाहिँ यो भनेको भन्दाखेरि अब अध्यक्षज्यूलाई पनि मैले यो कुरा चाहिँ भनेको थिएँ। अब मेयर साहबले चाहिँ नि के भन्छ जाली तपाईँको चाहिँ इस्टिमेट गर्दाखेरि झन्डै 5-6 लाख नै निस्किने रहेछ, अनि जाली दिनुहुन्छ अरे 50-60 थान, अनि त्यो ल्याएर हामीले चाहिँ लगाउँ न त भनेर सल्लाह पनि गरियो, बसियो पनि। तर अध्यक्षजीले के भन्नुभयो भने अब अहिले बजेटै छैन, बजेट नभएपछि ठिक छ उधारोमा कुनै व्यक्तिले काम गर्छ भने ढुङ्गा र ट्र्याक्टरको भाडा र त्यो ज्यामीको चाहिँ के भन्छ एउटा मिस्त्रीहरूको चाहिँ पैसा चाहिँ अब हुन्छ भने गरिराखौँ न त भन्ने कुरा, त्यो कुरामा पनि हामी अगाडि सरसल्लाह गऱ्यौँ। अनि सोधी पनि हेरेँ, अब यहाँ मिस्त्रीहरूलाई सोद्धाखेरि होइन हामी त अप्ठ्यारो ठाउँ छ, अब पैसा दिएर अलिकति महँगो घन मिटरको सिस्टमले पनि तपाईँको चाहिँ अलिकति महँगै पर्छ, ढुङ्गा पास गर्नु गाह्रो हुन्छ, हामीलाई चाहिँ पैसा अड्काएर त हामी त गर्न सक्दैनौँ भनिसकेपछि यो कुरा थाँती रह्यो। अब अध्यक्षज्यूले चाहिँ ठिक छ गरिरहेको छ भने पछि मिलाउँला भन्ने खालको कुरो त भयो। अब सरकारी बजेटमा त्यो पैसा आउँदैन, अब यहाँ सबले जाली त दिनुभएको थियो, अब दिएर मात्रै भएन, 15 जनाले यो ठाउँमा लाउने कुरो पनि भएन, अब धेरै समय लाग्छ। यहाँ चाहिँ जेसिबी छिर्ने ठाउँ छैन, खन्नु पऱ्यो, ठुल्ठुलो ढुङ्गा पनि देखिन्छ होइन, यो ढुङ्गा त फुटाउनु पऱ्यो, ह्यामरले फुटाउनु पऱ्यो, छिनोले फुटाउनु पऱ्यो। त्यसले गर्दाखेरि तपाईँको हामीले यो गर्न सकेनौँ प्रथम कुरो। अब दोस्रो कुरो तपाईँको भन्नुहुन्छ भने अब यो नभइसकेपछि के गर्ने भने यहाँ युवाहरू पनि अब यो भल आउँदाखेरि यस्तो भइसकेपछि अब यहाँ गाडीहरू जस्तै युवाहरूले के लु अब हामी श्रमदान बढाइ लाउनुपर्छ भनेर मलाई कुराहरू पनि ल्याए। ल्याइसकेपछि के भयो भने अब यो त म त अब हिँडिराख्ने मान्छे, विभिन्न ठाउँमा चाहिँ नि अब यस्तो काम गरेको अलिअलि अब यो सम्बन्धी अलिअलि मैले पनि केही गरेको हुनाले होइन, मैले पनि यो कुरा बोल्ने हो, नत्र मलाई यो विषयमा ज्ञानै थिएन, मैले बोल्ने कुरा पनि भएन। अलिअलि तारजाली बुनेको ढुङ्गा सुङ्गा टिपेर लगाएको, अब ढुङ्गा टिप्ने अब मान्छेले भन्छ श्रमदान श्रमदान भन्छ, श्रमदान नगरेर ढुङ्गा टिप्ने, ढुङ्गा टिप्नेको एउटा तरिका हुन्छ, कसरी उचाल्ने कसरी राख्ने। अब ढुङ्गा उचाल्दाखेरि ढाडको समस्या पनि हुन्छ होइन, अब यो जालीमा ढुङ्गा लाउँदाखेरि कसरी लाउने कसरी राख्ने त्यो हरेक कुराहरू हुन्छ क्या। श्रमदानमा गयो, ढुङ्गा उचाल्यो अनि नाच्यो, मासु भात खायो, स्टन्टबाजी गर्यो भन्ने पनि यहाँ प्रायः म अब अहिले साधारण भाषामा बोलीचालीको हिसाबमा त स्टन्टबाजीकै कुरा आइरहेछ नि, त्यसमा पनि धेरै महत्त्वपूर्ण छ। अब यो श्रमदान किन गर्नुपर्छ भन्दा साथीहरूले चाहिँ सोध्दो रहेछ, श्रमदान हर्का साम्पाको हर्का भयो, हर्का साम्पाको पनि हर्केको श्रमदानमा मासु भात दिने खाने अब नाच्ने त्यति त हो, अरू त के जानेको छ र हर्केले अब स्टन्टबाजी गर्ने भन्ने कुरा छ। अब स्ट्यान्डबाजी भन्दा पनि यस्तो यस्तो कुराहरू ठाउँमा यो म चाहिँ भन्छु अब यहाँको स्थानीयवासीहरू पनि आउनु चाहिँ पर्यो है। अब यो भोलिको विशेष चाहिँ यो अब किन लाइँदैछ भन्ने कुरा त सबैलाई थाहा जानकारी नै होला। यहाँ यो बाटो अप्ठ्यारो भएको कारणले अब भत्केको पिचै भत्किएर गइसकेपछि त तपाईँको चाहिँ कहाँबाट कुदाउनु गाडी, अब यो त साँघुरो ठाउँ छ, यो पनि टर्निङ, त्यो भएको कारणले यो चाहिँ हामी यो धेरै समस्या भइसकेपछि अनि अध्यक्षज्यूलाई पनि मनमा पिर परेको रहेछ भनौँ न होइन, अध्यक्षज्यूलाई पिर परेको रहेछ। उहाँले मलाई दुई तिनचोटि रिक्वेस्ट गर्नुभयो, अनुरोध गर्नुभयो, लु भदै अब मेरो त फुपाजु पर्छ अध्यक्ष ज्यू, अनि लु भदै जानुपर्छ, अब तल गएर चाहिँ त्यो अस्तिको माग के कसो भयो जाउँ जाउँ भनेर चाहिँ धेरैचोटि भनेको हुनाले म व्यस्तताको कारणले नभ्याउने पनि हो। तर अस्तिको दिन चाहिँ अब म नगरपालिकामा जाँदै पनि थिएँ, त्यो कारणले चाहिँ नि अध्यक्षज्यूले मलाई ठ्याक्कै बाटोमा भेटी निकाल्नु भयो। म यस्तै सडकको विषयमा नै यसो चाहिँ नि हेर्दै जाँदै थिएँ के कस्ता समस्याहरू रहेछ, मेयर साम्पाङसँग चाहिँ नि मेयर धरानको नगर प्रमुखसँग चाहिँ के के समस्याहरूले एउटा लानुपर्ने रहेछ भनेर म चाहिँ बाटोघाटोमा हिँड्दै गएको थिएँ। बाटोमा झम्काभेट भइसकेपछि लु त्यो तलको चाहिँ नि बाटो चाहिँ नि कसरी हुन्छ एकचोटि बुझ्नु जाउँ गइदिउँ न भनेर चाहिँ चारचोटिको रिक्वेस्टमा चाहिँ ल ठिक छ म नगरपालिका जाँदैछु तपाईँ पनि आउनुहोस् भनिसकेपछि चाहिँ उहाँलाई नै चासो रहेछ। त्यो भएको कारणले चाहिँ म पनि नगरपालिका जाने पनि भरे जाउँ न त भेटौँ न भनेर मैले नगरपालिका पुगेर फोन गरेपछि उहाँ आउनुभयो। त्यो विषयमा हामी त्यहाँ गइसकेपछि अब म चाहिँ खास चाहिँ यसको लागि भन्दा यो त छँदैछ, हाम्रो यो पहिलाकै निवेदन हो। म चाहिँ नयाँ चाहिँ अब त्यो भन्ज्याङ आसपास अथवा विष्णुपाङ मन्दिर अथवा नि त्यहाँ वडादेखि उतापट्टितिर चाहिँ मिस्किटीहरू कति ठाउँमा लाउनु पर्ने छ, कति ठाउँमा त लगाइसक्यौँ, अब ठिकै छ होइन। अब त्यो खाल्टाखुल्टी हिलो भएको ठाउँमा चाहिँ विष्णुपादुका भन्ज्याङदेखि विष्णुपादुका मन्दिरमा हामीले खासै लगाएको छौँ न क्या। त्यसको लागि चाहिँ मैले एउटा निवेदन तयार गरेको थिएँ, त्यो लगेर चाहिँ नि अब स्कुलको गाडी बिहानै अब तपाईँको छ, स्कुलको गाडी नकुद्दासम्म हामीलाई मन्दिरमा पनि आवाजात गर्ने मान्छे थुप्रै हुन्छ। हिजो अस्ति माता तीर्थ आउँছি होइन, त्यति बेला पनि तपाईँको चाहिँ खचाखच नै थियो, म त्यति बेला पनि त्यहाँ गएँ, सबैजना जानुभएको छ, अध्यक्षज्यूहरूदेखि लिएर त्यहाँको चाहिँ विभिन्न हाम्रो ट्राफिक प्रहरीहरू चाहिँ नि असै साहबहरू हल्दर साहबहरू सबै त्यहीँ हुनुहुन्थ्यो, त्यहीँ भेटेँ। त्यहीँको त्यो एउटा माता तीर्थ औँसीमा पनि त्यहाँ देखेँ गाडी यति धेरै कुद्दो रहेछन्, आउने रहेछ। त्यो कारणले गर्दाखेरि त्यहाँ पनि हिलो छ लगाइदिनु त्यहाँ जनताको गुनासो के आयो भन्दाखेरि मलाई यो ठाउँमा चाहिँ हिलो छ, अब तपाईँ नै हो यहाँको यता वरिपरि कुदिहिँड्ने मान्छे, यता अलिअलि गर्ने, तपाईँले यो कुरा चाहिँ तल लगेर के गर्न सकिन्छ राखिदिनुहोस् न भनिसकेपछि म त्यहाँ पनि गएँ हेर्नु। त्यहाँ हिलो छ, त्यहाँनिर तपाईँको मेरो विचारमा लाग्नु त अब थुप्रै लाग्छ, अब सरदरमा अब हेर्नु पऱ्यो हामीले, अब सबै निमिटन नै पारेर चाहिँ काम गर्नु त सकिँदैन। तर सरदरमा हेर्दाखेरि त्यहाँ 40 टिप्पर जस्तो चाहिँ मिस्किटी लाग्ने जस्तो देखियो होइन। अनि मैले त्यो निवेदन लिएर चाहिँ गएको खास चाहिँ। अनि अध्यक्षज्यू पनि आउनुभएको थियो, हामी त्यहाँ यही कामको लागि पनि अध्यक्षज्यू जानुभएको र अर्को काम पनि उहाँको विद्युतको चाहिँ नि बेसार फ्याक्ट्रीको चाहिँ एउटा विद्युतको पोल ढलेको थियो, उहाँले त्यो विषयमा पनि जानुभएको र त्यति बेला म पनि जाँदा गर्दाखेरि अध्यक्षज्यूले चाहिँ मलाई रिक्वेस्ट गर्नु भएर लु जानु पऱ्यो, त्यहाँ चाहिँ नगइकन नहुने भयो, अब यो त श्रमदानबाट लगाइदिन्छु भन्नुभएको छ, लगाइदिनुहुन्छ कि हुँदैन अर्कोतिर बुझौँ न त लु भदै के रहेछ, अब यसपालि त बाटै भत्किने भइसक्यो, अब वडा वडा गरौँ भने बजेट छैन, अब गर्नु त हुन्थ्यो, अब भए पो गर्ने भनेर त्यति भइसकेपछि मैले पनि ठिकै छ नि त, अब अध्यक्षज्यूले पनि अब राम्रै कुराको लागि पहल गर्नुभएको ठिक छ, भरे 10 बजे चाहिँ उहाँ भेटौँ न त भनेर मैले चाहिँ नि वचन दिइसकेपछि उहाँ हामी भेट भएर मेरो साहबसँग चाहिँ नि उहाँले नै भन्नुभयो बेसार फ्याक्ट्री जाने बाटो चाहिँ अब विष्णु पादुका मार्गमा चाहिँ त्यहाँ चाहिँ ट्रेन के भन्छ त्यो खोल्चीमा चाहिँ तपाईँको चाहिँ बाटै भत्केर झरेको छ, त्यसलाई चाहिँ श्रमदानबाट गरिदिनु भन्दै हुन्थ्यो। अब पहिला निवेदन त दिनुभयो, हामीले यहाँ चाहिँ निवेदन चाहिँ परिसकेको रहेछ। मैले फेरि निवेदन वडाबाट र तपाईँको व्यक्तिगत पनि दिएको छु क्या, यसको दुइटा छ मसँग। वडाबाट एउटा चिठी लेख्नु लगाएर मिस्किटी र यसको दिएको, मिस्किटीको त काम सकेर पनि राम्रो भइहाल्यो, यसको चाहिँ थाँतिने रह्यो। अनि व्यक्तिगत पनि मैले दिएँ क्या, वडाबाट पेपर लाँदाखेरि चाहिँ ढिलो हुँदो रहेछ क्या, एस्टिमेट गर्नुपर्ने हरेक कुराहरू अब त्यो वडाबाट बिस्तारै हुँदो रहेछ। अब यसरी व्यक्तिगत दिँदाखेरि चाहिँ अब एउटा स्थानीयले दिइसकेपछि त्यहाँ समस्या छ नै भन्ने भयो क्या। अब त्यो वडाबाट जाँदाखेरि चाहिँ हो कि होइन निरीक्षण गर्नु आउनुपर्ने हुँदो रहेछ क्या, निरीक्षण गर्नुपर्ने रहेछ। अब व्यक्तिले दिइसकेपछि त्यहाँ के आपतकालीन अवस्था परेर हो आएको हो कि यो व्यक्तिहरू भन्ने चाहिँ तत्काल चाहिँ एउटा मनसाय मान्छेको चाहिँ मनसाय हुँदो रहेछ र यहाँ चाहिँ तत्काल हेर्न आउनु हुँदो रहेछ। अन्त हेरिसकेपछि गर्नुपर्छ भन्ने कुरा भइसकेको अनि उहाँले मैले अब त्यति मात्रै कुरा गऱ्यौँ, हामीले यो श्रमदानबाट गरिदिने भन्ने हुँदै थियो भन्ने खालको कुरा। अनि मैले पनि थपेँ त्यसमा, अध्यक्षज्यूले त्यही भनिसक्नु भएपछि श्रमदानबाट गरिदिने भन्दै थियो मेयर साहबज्यू, अब मेयरज्यू अब बाटो जीर्ण अवस्थामा छ के गरौँ त भन्दाखेरि मेयर साहबले के भन्नुभयो भने धेरै बोल्नु पनि भएन, उहाँ गर्नुपर्छ, अब गर्ने नै भनेको नभ्याएर भयो त अध्यक्षज्यू, काम त गर्ने हो भन्नुभयो उहाँले होइन। त्यस पछाडि मैले एउटा निवेदन लिएर तयार गरेर लगेको थिएँ यो मिस्किटीको विषयमा, मैले लगेर उहाँलाई दिएँ, तर उहाँले त्यो कागजको खेस्टा हेर्नु भएन क्या। किन हेर्नु भएन भन्दाखेरि यो भाइले चाहिँ त्यो जालीकै लिएर आएको होला भनेर चाहिँ उहाँले मलाई होइन यो पर्दैन, मलाई तपाईँले फोन गर्दा हुन्छ, फोन गर्नु यो यत्रो दुःख गर्नु पर्दैन, मलाई फोन गर्नु न, मलाई फोन गऱ्यो भए म छँदैछ त आइहाल्थेँ त भन्ने खालको कुरा गर्नुभयो। तर उहाँले कुरा यही जालीको विषयमा भएर उहाँले नलिनु भएको होला। फेरि पनि म आज जानुपर्ने थियो, अब भ्याइँदैन होला आज, म शुक्रबार हो, म आइतबार आउँछु यो मिस्किटीको विषयमा होइन, भोलि त यो हाम्रो काम हुन्छ नै। उहाँले स्ट्याटस लेखेर हामीलाई पनि अब फोन गरेर आधिकारिक रूपमा त भन्नुभएको होइन, स्ट्याटसमा हो नि त, उहाँले लेखिसक्नु हिजो दिउँसै लेख्नु भएको। जुन हिजो हामी धरानसोरामा चाहिँ श्रम गर्दै गर्दाखेरि त्यहाँको सक्नै पर्छ, सक्नै पर्छ, आज सक्नै पर्छ भनेर उहाँले जोड गर्नुभएको थियो, उहाँले भन्दै हुनुहुन्थ्यो माइकमा यसरी यसरी सक्नुपर्छ भनेर, तर उहाँलाई यहाँ आउनुको पिर परेको रहेछ र अनि उहाँको सक्नै पर्छ भन्नुभएको रहेछ।
जोड जुलुम गर्नु।
त्यहाँ पनि हामीले आलो पालो गरेर खाना खानेले खाना खाएर काम गर्नेले काम गर्दै गएर त्यहाँको हामीले लगभग लगभग 150 घनमिटरभन्दा माथि लगाइएछ। अस्तिको मङ्गलबार चाहिँ तपाईँको 107 घनमिटर लगायो भनेको सुने, हिजो 150 भन्दा माथि नै लगाइयो भनेको आयो होइन। यो पनि लगभग लगभग 60 चाहिँ होला मलाई लाग्छ, त्यति नै होला, 60 भन्दा माथि नै जान्छ होला नि। अब गहिरो छ, लाउनु पऱ्यो, मिस्किटीहरू लाउनु पऱ्यो। अब यहाँ तपाईँको ग्याबिङ मात्रै लाएर उठाएर भएन, यहाँ मिस्किटीहरू माटोहरू पनि भर्नुपर्ने हुन्छ है। अब भोलि मेयर साहबले हुन त उहाँ अब हामीले भन्दा नै उहाँले आफै आएर निरीक्षण गरिसकेपछि उहाँको चाहिँ नि अब उहाँले नै आफै यो उहाँको दिमागले नै गर्ने काम हो। हामीले त यसो उहाँले गरेको काममा हातेमालो गर्ने मात्रै, एउटा ढुङ्गा थपिदिने मात्रै हो, उहाँले सबै गर्नु नै हुन्छ। उहाँ आइसकेपछि त हामीलाई त ढोका नि। अब हामीले गर्दाखेरि चाहिँ केही हुन्छ कि टुटो भाङ्गो हुन्छ कि अब बिग्रिन्छ कि क्या नराम्रो हुन्छ कि, अब यहाँ पनि अब चाहिँ नि खाल्टा भर्दाखेरि चाहिँ माटै लाग्छ, कहाँबाट ल्याउने भन्ने पीडा हुन्छ। तर उहाँ स्वयं आफै उपस्थित भएर यस्तो काम गर्नुभयो भने त उहाँलाई त धेरै धेरै धन्यवाद पनि दिनुपर्छ। उहाँले चाहिँ नि हामीले चाहिँ आधिकारिक रूपमा भन्नु पनि भएको छैन, स्ट्याटसमा लेख्नु भएको छ धरान बिचको विष्णु पादुका मार्गमा चाहिँ भोलि चाहिँ नि अब शनिबार चाहिँ नि 7 बजीदेखि चाहिँ नि काम गर्नुपर्छ, धरान जोगाउनुपर्छ।
बृहत बाटो जोगाउनु पर्छ भन्नुभयो।
त्यहाँको चाहिँ जीर्ण अवस्थामा रह्यो, बाटै पिचै भत्किएको, अलिकति बनाएको पिच पनि भत्किएको, अब धेरै त छैन थोरै बनाएको पनि भत्किएको, त्यसलाई चाहिँ जोगाउनुपर्छ। धरान बिचको युवाहरू चाहिँ उपस्थित भइदिनु होला भनेर भन्नुभएको रहेछ। मैले सरदरमा बिहान मैले कतिजना 10-15 जनालाई भनिसकेँ। अब गएर उहाँले गरेको काममा हामीले नसकेको ठाउँमा एउटा ढुङ्गा भए पनि दिउँ, यदि सकिँदैन, खुट्टा हातखुट्टा लाग्दैन, कामै गरेको बानी छैन भने पनि हातखुट्टा चल्दैन भने गएर हेरेर साथ दिउँ। अब हेरेर पनि धेरै कुरा सिकिन्छ होइन भनेर चाहिँ नि हामीले निवेदन दिएको थियौँ। अब त्यो निवेदन दिइसकेपछि त तपाईँको चाहिँ नि मैले अघि नै भने नि मिस्किटीको लागि दिएको निवेदन पनि मलाई निवेदन पर्दैन, लानुहोस् भाइ, मलाई फोन गर्नुहोस् हुन्छ, फोन गर्दाखेरि किन यसो दुःख गर्नुहुन्छ भन्नुभयो। त्यो भइसकेपछि मैले चाहिँ खास चाहिँ
भनेपछि तपाईँको निवेदन ओझेलमा पर्यो। यसले
यसले गर्दा ओझेलमा पऱ्यो, उहाँले सोच्नु भएछ यो, तर त्यो थिएन। अब भोलि म जान्छु, आज त अब भ्याइँदैन, अब भोलि म फेरि पनि जान्छु होइन। त्यसले गर्दाखेरि अब भोलि चाहिँ बृहत श्रमदान यहाँ हुन्छ, 20 नम्बरवासीहरू पनि सबैजना चाहिँ आउनु पर्यो। अब त्यो म निवेदन भोलि फेरि लिएर आउँछु यो मिस्किटीको विषयमा चाहिँ। किन पनि मिस्किटीको विषयमा छिटो मैले कुरा गर्नुपर्ने छ भन्दाखेरि यो जेठ लागेपछि लगभग लगभग यो विभिन्न खोला नालाहरू बन्द हुन्छ क्या। अहिले त फ्री नै छ नि त, अहिले त खुल्ला छ, लाउनु पर्ने हुन्छ। त्यसले गर्दाखेरि त्यो पनि गरिहाल्ने भन्ने कुरो थियो। उहाँले चाहिँ नि यही सोच्नु भएर चाहिँ पर्दैन, मलाई फोन गर्नु डाइरेक्ट भन्नुभयो, मलाई चाहिँ भन्नुभयो, अध्यक्षज्यूलाई त भन्नु भएन होला। अनि अध्यक्षज्यू त पछाडि पनि बस्नुभएको थियो, के सल्लाह भयो थाहा भएन, तर यहाँको चाहिँ निवेदन चाहिँदैन, फोन गर्नुपर्छ भन्नुभयो। म भोलि फेरि चाहिँ त्यो एउटा बिस्किटी लाउने चाहिँ नि उपलब्ध गराइदिने विषयमा फ्रीमा, पैसा जति अब पहिला सकिहाल्यो, अब छैन, म त श्रमदातामा हिँड्छु, ढुङ्गा टिप्ने मान्छे, म पनि तपाईँहरू जस्तै मान्छे हो। अब तपाईँहरूलाई त नि अब फ्रीमै मैले माग्नुपर्ने हुन्छ नगरलाई त होइन। यसपालि चाहिँ अब तपाईँहरूले नै साथ सहयोग गरेर चाहिँ तपाईँहरूले चाहिँ के भन्छ सहयोग गरिदिनु होला। अब पैसा छैन, पहिला त हामीले यताउता कलेक्सन गरेर दिन्थ्यौँ होइन, तेल हाल्ने पैसा आज अब त छैन। अब बरु हामीले सकिन्छ भने जनश्रमदान यसो केही गर्नुपर्छ भने हामी गरौँला। अनि त्यो विषयमा चाहिँ अब लाउनुपर्छ भन्ने विषयमा चाहिँ उहाँले त्यो ओजेलमा मेरो निवेदन परे तापनि यो काम चाहिँ अब सक्रिय भएर चाहिँ गर्नुपर्ने देखियो। उहाँले पनि स्ट्याटस लेखिसक्नुभयो, त्यही भएर ठिक छ। अब भोलिको श्रमदाताहरू आउनुहुन्छ। अब यो निवेदन मैले नै अघि भनिसकेँ, यो पहिलाको निवेदन हालिसकेको निवेदन हो। अब राम्रै काम हुन्छ होला, भोलि राम्रै गर्नुपर्छ सबजना मिलेर। अब अघि नै मैले भनिहालेँ, अब यो किन गर्नुपर्छ भन्ने कुरा आयो। तपाईँले भन्नुभयो किन गर्नुपर्छ, यो त धेरै लामो बाटो हो। अब यहाँ हेर्दाखेरि मान्छेले चाहिँ नि ए सानो बाटो केही छैन, यो यत्तिकै भन्छ, कृषि सडकको मान्छे हिँडी नै रहन्छ होइन, स्कुलको गाडीको सबैभन्दा मैले यो बाटोलाई किन महत्त्वपूर्ण पनि ठानेको छु भन्दाखेरि अब हामी बाइकमा हिँड्ने मान्छे त यसो चाहिँ सानो गल्ली राखेर पनि जान सकिन्छ, एउटा फलेको बिचरा पनि हामी त कुदाउन सक्ने मान्छे हो, बाइक त कुद्छ, टेम्पो पनि यसो फलेक राखेर कुद्दा कुद्छ नि तिन चक्के। अब यहाँ ठुल्ठुलो गाडीहरू छ। अब यहाँ तपाईँको चाहिँ भन्नुपर्दाखेरि मेन चाहिँ किन बाटोको आवश्यकता छ भन्दाखेरि मिस्किटीको कुरा आयो। हाम्रोमा चाहिने भनेको मिस्किटी र एक ग्याबिङमा त प्रायः हाम्रो 20 नम्बरले विकास त्यस्तो ठुल्ठुलो ठुल्ठुलो योजनाहरू चाहिँ गम्मै हाल्नुपर्छ भन्ने पनि माग त्यति राखेको देख्दिनँ, अध्यक्षज्यू पनि बोलेको देख्दिनँ। अब उहाँको विचारले चाहिँ हुन त अब पहाडी इलाकामा बिस्तारै नै हुने हो, अब सक्दो र हुँदो त गरेकै होला होइन। अब प्रदेशले नगरले अब माथिबाट केन्द्रले सकेको गरेको होला। हुन त अब सानो सानो टुक्रे टुक्रे पिच त हुँदैछ, एकैचोटि ठुल्ठुलो बजेट नपर्न पनि सक्छ, परे झन् राम्रो, अब पर्नु पनि पर्छ। अब बिस्तारै अब सहरी इलाकामा सिधिएपछि त गाउँै आउने हो नि त। अब धरान 4 र धरान 20 नै अलिकति बिगड्छ। अब त्यता बनि धरानको त लगभग लगभग ड्रेनहरू जुन बन्यो नि अस्ति यो नारायण पथ होइन, 10 नम्बरमा पनि म पनि गएँ बिहानदेखि अब बेलुकासम्म भन्नु मिल्दैन, 4 घन्टा चाहिँ लगभग 4.5 घन्टा काम गरियो।
नारायण पथ 10 नम्बरको।
अब गइसकेपछि म चाहिँ मेरो चाहिँ अब के छ भने बानी, गइसकेपछि कि फुल्ली काम गर्ने, त्यो थपनाको लागि नजाने, अनि कसैले काम गरेकोमा गएर खिसी टिउरी गर्ने, यो भएन त्यो भएन यस्तो भएन भन्न मात्रै चाहिँ नजाने, मेरो चाहिँ त्यो छैन। सकिन्छ त्यहाँ गएर गर्ने, नजानेको कुरा सोध्ने, अब आउँदैन भने आउँदैन, जानेको कुरा चाहिँ गर्ने हो क्या, सिकाउने हो, यसरी गरौँ यसरी गरौँ। मैले अस्ति पनि भनेको थिएँ, सुनसरी मिडियामा पनि भनेको थिएँ कि मैले नारायणपथ ड्रेन बनाउँदाखेरि यति प्रेसर थियो, यति प्रेसर थियो तपाईँको। त्यहाँ के भएको थियो भने म अघिल्लो दिन गइनँ, त्यहाँ धरान 10को अध्यक्षज्यू आएर र श्रमदानबाट गरेको काम त पिटिक्कै राम्रै हुँदैन, यो स्ट्यान्डबाजी मात्रै हो, हर्क साम्पाङले चाहिँ स्ट्यान्डबाजी गरे मात्रै, नगर प्रमुख भएर यस्तो काम गर्ने यो राम्रो काम हुँदैन, श्रमदाताले कामै जानेको हुँदैन, गरेकै हुँदैन, हामीले चाहिँ ठेक्का टेन्डरबाट गरेको काम चाहिँ राम्रो हुन्छ भन्ने खालको उहाँको एक प्रकारको चाहिँ उहाँको चाहिँ के थियो भने घमण्ड थियो क्या। त्यो घमण्डलाई चिर्दै एउटा साङ्केतिक आन्दोलन है, फेरि त्यो साङ्केतिक आन्दोलन हो। मान्छेले सोच्छन् होला त्यो श्रमदान गर्नु आयो यताउता, तर 10 नम्बरको वडा अध्यक्षज्यूलाई पनि धेरै धेरै धन्यवाद दिनुपर्छ। किन भन्दाखेरि नि हो 10 नम्बरको अध्यक्षज्यू सुनिता डङ्गोल होइन, अनि धरान 17को चाहिँ नि र अध्यक्षज्यूहरूलाई म त धन्यवाद पो दिन्छु त।
अध्यक्षज्यू।
अब उहाँहरूले त्यसरी चाहिँ नि मेयर साहबलाई घरिघरि झस्काइराख्नुहुन्छ, घोचिराख्नुहुन्छ। अनि मान्छेको अहिले चाहिँ नि यसो अब घरमै बसेर पनि मिडिया मार्फत हेर्नु रहेछ, अनि त्यो कुराले गर्दा मान्छेलाई चाहिँ नि मन भतभत पोल्दो रहेछ क्या। अनि पोलिसकेपछि चाहिँ ल होइन यसरी बसेर हामी जस्तो युवाहरू, हामी जस्तो मान्छेहरू चाहिँ नि घरमा बसेर चाहिँ नहुने रहेछ, लु एकचोटि भए पनि जानुपर्ने रहेछ भनेर चाहिँ नि त्यो कारणले पनि मान्छेहरू त्यहाँनिर बृहत् श्रमदान भएको हो नि त। मलाई चाहिँ लाग्छ त्यो साङ्केतिक आन्दोलन हो। अब उसले त्यो मेयरलाई चाहिँ त्यस्तो शब्द प्रयोग गरिसकेपछि गर्नु हुँदैन, स्ट्यान्डबाजी भयो, जेसिबी प्रयोग गर्नु हुँदैन, त्यहाँ गर्नु पर्थ्यो भने जेसिबी कुन ठाउँमा प्रयोग गर्ने कुन ठाउँमा नगर्ने म अहिले भन्दैछु। जेसिबी यस्तोमा प्रयोग गर्ने हो, यहाँ तलतिर हेर्दा पनि हुन्छ, जेसिबी चाहिँ यस्तोमा प्रयोग गर्ने हो क्या, जेसिबी चाहिँ यस्तोमा प्रयोग गर्नुपर्छ होइन।
अब त्यो खानेपानीको पाइप यतै पाइप उतै पाइप यतै पाइपमा त्यहाँ भनेको चाहिँ जनशक्ति प्रयोग गरेर श्रमदाता अथवा चाहिँ विभिन्न चाहिँ दक्ष कामदारहरूबाट चाहिँ त्यो काम गर्नुपर्छ। अब स्टन्टबाजी भन्नेलाई चाहिँ यहाँ आएर एकचोटि अनुगमन गरिदिनु होला भन्छु क्या म। जेसिबी चाहिँ यहाँ लाउनु पर्ने हो। अब यहाँ भोलि लाउँदाखेरि मान्छेले खन्दाखेरि गाह्रो छ, ढुङ्गाहरू चलाउन सकिँदैन, तत्रो छ नि त। अब यो 4 नम्बरमा भए त शिलामा नामै खोप्थ्यो, के भन्छ चित्र बनाउँथ्यो होला, यहाँ पनि छ। अब त्यो उकाल्न सकिँदैन, त्यसले गर्दा जेसिबी यस्तोमा प्रयोग गर्ने हो, स्टन्टबाजी भन्दैन क्या त्यस्तोलाई। यो विषयहरू चाहिँ अध्यक्षज्यूहरूलाई चाहिँ धेरै धन्यवाद दिनुपर्छ। उहाँले त्यो बोलेको हुनाले त्यत्रो श्रमदाता आएको हो। त यो फेरि साङ्केतिक आन्दोलन हो। मान्छेले सोच्दो होला यो हर्केको ढुङ्गा बोक्नु जान्छ भन्छन् मान्छेले, हर्केको ढुङ्गा बोक्नु मात्रै होइन, यहाँ हर्केको ढुङ्गा बोक्नु भन्दा पनि आउनुहोस्, यहाँ आइसकेपछि धेरै कुरा सिकिन्छ है। म युवाहरूलाई भन्दैछु, अब बुढापाकाहरूको त आधी उमेर गइसक्यो, उनीहरूको त अब होइन विभिन्न रोगहरू पनि हुनसक्छ, अब सकिँदैन, ढाडको प्रब्लम हुन्छ, सकिँदैन। आएर हेर्नुहोस् तपाईँहरू पनि, आमा वृद्धहरूलाई पनि, अब आमा बुवा दाजुभाइ दिदी पनि अलिकति उमेर खाएकोहरूलाई पनि म भन्न चाहन्छु आएर हेर्दा हुन्छ। तर हामी जस्तो युवा लक्का जवानहरू जुन चाहिँ त्यो व्यक्तिहरू चाहिँ आएर गर्नुपर्छ। गर्दाखेरि के हुन्छ भने यो सिक्ने ठाउँ पनि एउटा चाहिँ नि स्कुलमा सिकाइँदैन फेरि यसरी। यो हर्क साम्पाङकोमा आएर चाहिँ नि बेकारा मासु भात खाने, ढुङ्गा उचाल्ने, नाच्ने भन्ने खालको चाहिँ नि सबैको म छाप रहेछ क्या। म यसो बुझ्छु, त्यहाँ सबैजनाको बुझ्छु। हर्क साम्पाङकोमा गएर आज के को मासु दियो त, के खायो त भन्ने मात्रै सोच्छु। उनीहरूले त्यो मात्रै भ्रम छ क्या। त्यो के रहेछ भने उनीहरू हर्क साम्पाङमा जाने, आज कुन फल्ना श्रमदाता दाताले चाहिँ नि कति मासुको पैसा दिएको छ, उसले खायो होला आयो होला भन्ने हुन्छ होइन। तर त्यो होइन, यहाँ हर्क साम्पाङकोमा जोडिने मान्छेहरूले एउटा न एउटा चाहिँ नि शिक्षा हासिल गरेको छ है। यो चाहिँ मैले भित्रदेखि भनेको। अब म पनि यो सानोतिनो यो यता जाली बुन्ने देखि लिएर कङ्क्रिट वालहरू लाउने होइन, फर्म बुन्ने चाहिँ वेल्डिङ सम्बन्धी यो विभिन्न ट्रसहरू लाउने, टिन ठोक्नेदेखि लिएर विभिन्न यो कामहरू त मैले गरेको काम हो नि त। मलाई यो सहज हुन्छ क्या। किन सहज हुन्छ भन्दाखेरि गरिराखेको काम गर्दाखेरि सहज हुन्छ। नजान्ने मैले पनि नजान्ने कुराहरू त नि अब आयो भने त सिक्छु नि त। युवाहरूलाई म के भन्छु भने आएर तपाईँहरू यही काम गर्नुलाई सिक्नु पर्यो भने नि मिस्त्रीको पछि लाग्नुपर्छ। जुन अहिले ठेकदारहरूको पछि जुन ज्यामी काम गर्नुहुन्छ उहाँहरूले चाहिँ एउटा पैसामा चाहिँ रोजगार गर्नुहुन्छ नि, उहाँहरूलाई पनि त्यसरी दिएको छैन क्या। कति बोली गाली गलौज खानुपर्छ, कति चाहिँ भनाइ खानुपर्छ। यहाँ साथीभाइहरूसँग चाहिँ मसँग हिँड्ने साथीहरूको कुरा गर्छु, फल्ना ठेकदारले चाहिँ मलाई यसरी गाली गर्यो, म भोलिदेखि कामै जान्न, यसरी भनौँ मेरो शिर ढल्ने गरी। अब कामै त्यो गर्दाखेरि बिग्रिन्छ त, अब काम गर्दाखेरि गल्ती हुन्छ। अब मान्छेले चाहिँ एउटा पैसा लगानी गरेको हुन्छ, नकराएर के गरोस् त, कराउनै पर्यो नि। हो, त्यो भएर दक्ष बन्नको लागि हर्क साम्पाङकोमा मासु भात खाने मात्रै होइन, आएर ढुङ्गा बोक्यो भने एउटा शिक्षा पनि हासिल गरिन्छ।
भनेपछि श्रमदानमा मासु भात खाएर नाच्ने मात्र होइन, एउटा शिक्षा छ यहाँ।
होइन, यहाँ शिक्षा छ नि। यो साङ्केतिक आन्दोलन भन्दैछु त, मान्छेले त ढुङ्गा बोकेको, नारायणपथमा ड्रेन लगाएको, यो ढुङ्गा ग्यामिङ लगाएको भन्छ, स्टन्टबाजी नै। यहाँ त कति मान्छेको चाहिँ बिराम, सुगर, प्रेसर विभिन्न हुन्छ, यहाँ आएर यसो बस्यो भने पनि होइन, अब एउटा चाहिँ मान्छेको चाहिँ दुइटा ढुङ्गा उचाल्यो भने पसिनाबाट पनि अलिक स्वस्थ पनि हुन्छ। अब घरमै बसेर पनि मनमा कुरा खेलेको हुन्छ, कतिजनाको पीडा हुन्छ नि त, पीडा भुलाउने ठाउँ पनि हो यो। आउने हेर्ने, अब नगरेको मान्छेले पनि हेरेर पनि सिक्ने हो क्या। अब जस्तै प्राविधिक भन्छ, प्राविधिकहरूलाई अब भिरमा त तपाईँको चाहिँ लगेर मैले इच्छा हुनु त अब म प्राविधिक त होइन, इन्जिनियर मैले पढाएको छुइनँ, म त्यस्तो हाई क्वालिटीको मान्छे पनि होइन, सर्वसाधारण मान्छे, निम्न वर्गकै हो। अब स्कुलमा पनि तपाईँको कहिले पनि देखेको छुइनँ मैले यो चाहिँ फिल्डमा ल्याएर नापेर यसरी गर्नुपर्छ यसरी गर्नुपर्छ भनेर त देखाएको त छैन, सीमित किताबमा पढाउने हो होइन। अब त्यही व्यक्तिलाई पनि यहाँ ल्याएर अहिले जाली बुन्ने सम्बन्धीको कुरा गरेँ मैले, ढुङ्गा र जाली लाउने सम्बन्धीमा उसलाई घनमिटरको हिसाबहरू यता क्यालकुलेसन गर्न मोबाइलमा आउला अथवा चाहिँ क्यालकुलेटरमा आउला, तर उहाँ आएर यो स्वयं लाउनु भयो भने लाउनु सक्छ कि सक्दैन भन्ने मेरो प्रश्न त्यो हो क्या। त्यो हुनु पऱ्यो नि त मान्छेमा खुबी। अब त्यो म चाहिँ भन्छु शिक्षामा पनि यो प्रणाली लाउनु पऱ्यो नि त, होइन त? हिजो जस्तै शिक्षाको आन्दोलन पनि थियो, उहाँहरूको माग के के थिए, मलाई खासै मलाई त यहाँ सरहरूबाट मलाई पनि उपलब्ध चाहिँ भएको छ, तर मैले पढिसकेको छुइनँ होइन, छ मसँग पनि त्यो। अनि यो भनेको एउटा शिक्षा हासिल, यो जुन म त भन्छु अहिले जुन हर्क साम्पाङले अब म चाहिँ के भन्छ श्रम चाहिँ गर्नुपर्छ, अनिवार्य स्कुलमा लाउनुपर्छ भन्ने कुरामा चाहिँ म कता कता चाहिँ मलाई कता कता चित्त पनि बुझ्दैन, स्कुल जाने मान्छेलाई काम लाउने भन्ने पनि, तर मलाई कता कता त हो कि जस्तो पनि लाग्छ क्या। किन हो भन्दाखेरि अब पढ्दैदेखि यस्तो काम गर्दै सिक्दै गयो भने पो पछि काम गर्न सहज भयो त। अनि तपाईँको किताबमा मात्रै पढ्ने, अब अहिलेको मान्छेले त अब म कति ठाउँमा यसो बुझ्दैछु, हँसिया हतौडा अनि चाहिँ यो कुटे कोदालो भने त उनीहरूले त घोक्दै पो छ, बोर्डिङ पढ्नेले त घोक्दैछ यो कुरा होइन र, घोक्दैछ क्या, उहाँहरूले घोक्दै रहेछ।
कोदाली, फरुवा।
अब हँसिया हामी त अब एउटा चाहिँ नि औजार हो नि त, अनि औजार त हामी त अब चलाउने बानी भएपछि हँसिया चाहिँ नि खुर्पा अनि किनि कचिया भन्नेहरू त यो त साधारण भाषा हो नि त गाउँघरमा काम गर्नेलाई त। अब यो बोर्डिङको मान्छेले यो सिक्दैछ हो। त्यसरी यो चाहिँ नि म चाहिँ भन्छु प्राविधिकहरूले पनि अब उहाँहरूले पनि पढ्नै भएको हुन्छ, यसरी गर्नुपर्छ। प्राविधिकलाई मात्रै नभइकन विभिन्न स्कुलिङलाई पनि म त अझ मेरो सोच त के छ भने नि, हुन त अब मेरो सब कुरा मेरो भिजन मिल्दै नमिल्ला, यसरी आइसकेपछि सबैले सिक्छन्। यो वैदेशिक रोजगारमा जति पनि मान्छे जान्छ नि, अहिले मैले भने त तपाईँलाई यो कोरिया जाने, जापान जाने, खोइ कता जाने भनेर युवाहरू अर्को छ नि अहिले। यो त एउटा त लहर हो, क्रेज। विदेश जाने त अहिले क्रेज हो। अहिले विदेश गएन भन्दा त्यो मान्छे त मान्छे नै होइन, होइन, क्रेज हो क्या त्यो एउटा। अब जान्छु त विदेश भन्छ, अब सिप केही छैन, गएपछि अब गएर चाहिँ नि अर्काको अन्डरमा काम गर्नुपर्छ। यहाँदेखि यस्तै अब यसरी नै म त युवाहरूलाई त्यही भन्दैछु त, यो यस्तोमा आउनुहोस्, यो मेरोमै 20 नम्बरमै आउनुपर्छ भनेको होइन। फेरि आफ्नो ठाउँ जहाँ पाएको पर्छ होइन, यो काम सिक्नु पर्यो भने तपाईँलाई कति पैसा लाग्छ होइन र। जस्तै मैले अब मिस्त्रीसँग सिक्नको लागि पनि उसलाई चाहिँ के गर्नुपर्छ, ड्राइभरलाई पनि अहिले पो ड्राइभिङ सेन्टरहरू छ र, नत्र भने पहिला चाहिँ गुरुबालाई खाजा खुवाउनु पर्थ्यो, पछि लाग्नु पर्थ्यो, भारी बोक्नु पर्थ्यो, त्यसरी भएर सिक्ने। अहिले यो चाहिँ एउटा सुवर्ण अवसर है, यो अवसर हो सिक्ने मौका। जुन युवाहरू जुन वैदेशिक यात्रामा जान्छु म केही पैसा कमाउँछु भन्नेहरूलाई यो सबै ज्ञानहरू सिकेर जानुहोस्। तपाईँहरूलाई उहाँ गयो भने सहजता हुन्छ, काम गरेको ज्ञान भयो भने त्यो सम्बन्धी काम गर्ने, कामै छैन भने त अब यो सबै कुराहरू ज्ञान छ भने त कुन त अब उहाँ गएर सोद्धाखेरि तिमीलाई अथवा तँलाई कुन काम आउँछ भन्दाखेरि मलाई यो काम चाहिँ आउँछ भन भने डिपार्ट छुट्याएर काम गर्नु सक्यो नि। अब मलाई जुन आउँछ त्यो काम गर्ने। अब यहाँ कामै सिन्कै बाँचेको छैन, खालि मोबाइलमा मात्रै चलाएको छ भने त अलिकति युवाहरूलाई गाह्रो हुन्छ होला। त्यो भएर म चाहिँ भन्छु युवाहरूले चाहिँ यो जरुरी छ है। अब जस्तै हुन त अब यो श्रमदानबाट ग्यापिङ लगाएर हुनेवाला केही पनि छैन भन्छन् होला, तर यो ग्यापिङ लगाइसकेपछि तपाईँको यो श्रमदानबाट भनेको ऐतिहासिक पनि बन्छ क्या, पछिसम्मलाई बन्यो नि त, बन्छ। अर्को कुरा युवाहरू रोजगार गर्न जाँदाखेरि यसरी सिकेर जानु। मैले तपाईँहरूलाई किन भन्दैछु भने म बाहिर पनि बसेर आएको मान्छे भएर जे ज्ञान छ त्यो गर्नुपर्छ। अब छ भन्दामा घमण्डी देखाउने त होइन, सिक्ने हो सबै कुरा होइन। सबै कुरा सिकेपछि आफूलाई जुन ठाउँमा प्रयोग गर्नुपर्ने हो त्यति बेला चाहिँ नि पछि हट्नु भएन। युवालाई चाहिँ म सुझाव गर्छु, भोलि पर्सि चाहिँ नि तपाईँको चाहिँ विदेश गएर चाहिँ अब भाँडै मस्काउने नत्र जानेको नेपालीले त भाँडा मस्काउनु त अब भाँडा त साधारण हो, माझ्नै पर्यो। अब भाँडै माझ्नु त विदेश के जानु, घरमा पनि भाँडा त हुँदैछ छँदैछ। त्यसैले गर्दाखेरि यो कुरा मध्यनजर गरेर तपाईँहरू युवाहरूलाई चाहिँ म एउटा के आह्वान गर्छु भने हर्क साम्पाङको मासु भात खाएर नाच्ने मात्रै होइन कि एउटा शिक्षा हासिल गर्न आउनुहोस्। यहाँनिर हर्क साम्पाङकोमा काम गरेको मान्छे कुनै पनि ठाउँमा गएर काम गर्नु चाहिँ सक्छ है। यो चाहिँ मैले एकदम भित्रदेखि गरेको। त्यो मात्रै नभएर यहाँनिर व्यावहारिक कुराहरू, कोसँग कसरी बोल्ने, कस्तो मान्छेसँग के गर्ने, कसरी सिक्नुपर्छ, यहाँ एक आपसमा हातैमा सिक्ने हो क्या। यहाँ त ठुलोदेखि सानोसम्म आएको हुन्छ नि त। तपाईँको यहाँ अहिले चाहिँ नि त्यो श्रमदानमा आउने मान्छेलाई तपाईँको चाहिँ दिनको 1000 रुपियाँ 1500 5000 दिने काम नगर्ने मान्छे पनि छ, मैले देखेको छु। उहाँहरूलाई पैसा दियो भने काम गर्नुहुन्न है फेरि। यो मैले देखेको हो, मैले यो भित्रदेखि सोचेर बोलेको कुरा हो। उहाँहरू भित्रैदेखि आत्माले चाहिँ श्रमदान गर्नुपर्छ भनेर सहयोग लाग्ने, उहाँलाई चाहिँ 50,000 दिएर गर्ने मान्छे पनि छैन, गर्नुहुन्न क्या। त्यस्तो त्यस्तो व्यक्तिहरू पनि यहाँ आउनुहुन्छ। अब कति मान्छेहरू चाहिँ पुरा अब यो मैले चाहिँ नि गर्नुपर्छ, यो हामीले देशलाई के गर्नुपर्छ भनेर। अब कति मान्छे त अब होला, कति मान्छे चाहिँ श्रमदानबाट काम भयो हामीलाई रोजीरोटी मिलेन भन्ने खालको गुनासो गर्ने पनि होला होइन। तर यहाँनिर श्रमदानमा मैले देखेको मान्छे चाहिँ भित्रैदेखि आत्मैदेखि आएको एकदम आफ्नै खुसीले कसैले करकाप नगरी आएको मान्छेहरूले चाहिँ यो त्यो मान्छेहरूलाई चाहिँ पैसा 50,000 दिँदा पनि गर्दैन। यो मैले कति अब म विचार गरिरहेको हुन्छु, उहाँहरू चाहिँ नि अब अपुग भएर आउने होइन नि त, श्रमदान गर्नुको लागि अपुग भएर आउने होइन क्या। भित्रैदेखि चाहिँ गर्नुपर्छ भावना, मेयरलाई एउटा राम्रो लिडर निस्क्यो, लिडरलाई चाहिँ यसो सहयोग गरौँ भनेर आएको है होइन। त्यसले गर्दाखेरि हामीले त्यो सिक्नु पनि जरुरी छ। अब युवाहरूलाई म के भन्छु भने यो यस्तो खालको कामहरू यो अप्ठ्यारो, यो भोलिको त फेरि अप्ठ्यारो त अप्ठ्यारै हो, तर धेरैजनामा अप्ठ्यारो हुँदैन। यस्तोमा पनि काम गरिसकेपछि पहिला काम गर्दाखेरि कस्तो हुन्छ भने अप्ठ्यारोमा गऱ्यो भने सजिलोमा एकदम सहज हुन्छ। सजिलोबाट सिक्ने भन्दा पनि अप्ठ्यारोदेखि पहिला अप्ठ्यारो काम गर्नुपर्छ अनि सजिलो चाहिँ अनि गर्न सकिन्छ भन्ने एउटा हुन्छ नि।
त्यो भएको कारणले भोलि हामी अलिक अप्ठ्यारो अप्ठ्यारो छ, अब जेसिबी छिर्दैन, अब यहाँ रुख ढाल्नु पनि मिल्दैन। अब भोलि यहाँ छिरेसम्म हामी सकेसम्म जेसिबीबाट छिराउने कोसिस गरेर गर्ने हो यो काम। फर्निचर त खन्नु पऱ्यो, निकै नै निकै गाह्रो पर्छ नि तपाईँको। र एउटा कुरा म यो जोडिहालेँ, यो ह्युम पाइप चाहिँ पहिला चाहिँ नि धेरै वर्ष अगाडि लगाउनु भएको, यहाँ अहिले बुचिसकेको छ। हिजो अस्तिको एउटा सानो नाला आउँदाखेरि बुचिएर यो चाहिँ फेरि क्षति भइसक्यो। अब यसलाई चाहिँ नि तपाईँको चाहिँ कलपट जस्तो बनाएर मैले नगरमा चाहिँ कुरा राखेको छुइनँ। मेरो साहबलाई त मैले यहाँ फिल्डमै भनिसकेको छु, वडा अध्यक्षज्यूलाई पनि भनिसकेको छु, र हाम्रो प्राविधिक कमल मेरो फुवाजु कमल राईलाई पनि भनेको छु यो गर्नुपर्छ भन्ने कुरा उहाँ चाहिँ भन्नु चाहिँ भनेको छु। उहाँहरू चाहिँ यसको लागि चाहिँ हुन्छ गर्नुपर्छ। के भन्छ त्यो होम पाइप भन्दा चाहिँ नि तपाईँको अलिकति केही पैसा जाने, त्यो गऱ्यो भने दिगो राम्रो हुन्छ, माथिबाट खहरे खोला बगेर तलतिर जानुपर्छ भन्ने चाहिँ उहाँ चाहिँ त्यसमा सहमति हुनुहुन्छ। तर अब पैसा नभएको कारणले अब फेरि बनाएको पिच भत्काएर फेरि गर्दाखेरि अब बाटो पनि नराम्रो हुन्छ कि भन्ने हो। अब त्यो सधैँभरि भएर यति क्षति हुनुभन्दा त त्यो बरु
भनेपछि ए होम पाइपको ठाउँमा कलभर्ट बनाऊ।
कलपट बनाउनु पऱ्यो। तपाईँको त्यो माथितिर फर्काएर देखाइदिँदा पनि हुन्छ, त्यो गिटीहरू छ नि त, त्यो त अब बुची जान्छ नि तपाईँको, त्यो बुची जान्छ क्या त हेर्नुहोस् त। अब त्यो गिटीहरू हो, त्यो गिटी आइसकेपछि हामी पुरिहाल्छ, यता दुलो सानो न हुन्छ यसको। त्यसले गर्दाखेरि यसलाई चाहिँ कलपट बनाउनुपर्छ। मैले देखेको भनेको दुई ठाउँ हो, यहाँ तल चाहिँ एउटा छ, यहाँ एउटा, यो बनाउनै पर्छ। जसले जे भने पनि यो दिगो हुँदैन। दिगो विकास हुनको लागि चाहिँ नि अब यो क्षति नहुनको लागि त्यो कुरामा चाहिँ नि विशेष ध्यान दिनुपर्छ। हुन त अब पैसा नभएर नै होला, पैसा भएदेखि यसपालि चाहिँ नि वडाबाट पनि तपाईँको चाहिँ नि यसो विचार गरेर, मैले बारम्बार भनेको छु, म नहुने कुरा बोल्दिनँ, अनावश्यक कुरा म बोल्दिनँ, जे कुरा हो, जे कुरा हुनुपर्ने र त्यो सत्य तथ्य मात्रै मैले कुरा गर्ने भएकोले यो विशेष गरी अध्यक्षले पनि ध्यान दिनुपर्ने हुन्छ है। अब अध्यक्षज्यूले भोलि अब कतिजना मान्छेलाई चाहिँ हारगुहार गर्नुहुन्छ, हुन त उहाँको पनि श्रमदानबाटै लाउने भनेपछि उहाँ पनि मन सहायता अब गर्नुपर्छ भन्ने भावना नै होला। अहिले म भेट्छु पनि फेरि होइन बेलुका कतिजना जस्तो अब हुन त भोलि श्रमदाता थुप्रै हुन्छ। अब यदि भएन भने पनि भोलि श्रमदाताले गरेर सकिएन भने उफ्रिएछ भने भोलि हामी पनि गरौँला होइन, यहाँको स्थानीयले गर्नुपर्छ। त्यसले गर्दाखेरि यो कुराहरू चाहिँ अध्यक्षज्यूलाई पनि म के भन्छु भने नि, भोलि तपाईँले पनि त्यहाँ वरिपरिको छरछिमेक होइन, अब भ्याउनेलाई अब जबरजस्ती त हुँदैन, अब सबैको कतिजना त यहाँ नभ्याउने पनि छन् होइन, शनिबार हो, अब धेरै आउनु पर्दैन, दुई घन्टामा आएर फुल्ली काम गऱ्यो भने 2 घन्टामा धेरै काम गरिन्छ होइन, 2 घन्टा काम गऱ्यो भने पुगिहाल्यो नि। श्रमदान भनेको तपाईँको दिनभरि गोरु जोताइले काम गर्ने पनि होइन, ठिक्कले काम गर्दा पनि हुन्छ। त्यसले गर्दाखेरि यहाँ तपाईँको चाहिँ भोलिको चाहिँ बृहत श्रमदान चाहिँ विष्णु पादुका जाने बाटोमा माछामारा स्थित बाइङ फर्म मुनि, टाढो होइन है फेरि, बाइङ फर्म मुनि नजिकै छ। यहाँ चाहिँ आउने, यहाँ चाहिँ के भन्छ शीतल पनि छ, यसरी घामले पनि पोल्दैन, 12 बजे घामले पनि खासै असर पर्दैन, आरामदायी काम गर्ने। तपाईँको चाहिँ यहाँ हावापानी पनि स्वच्छ छ, खोलामा जस्तो टन्टलापुर घाम छैन, राम्रो छ। आइदिनु होला सबैलाई। अब म पनि तपाईँहरूको एरियामा आउँदैछु, गर्दैछु, तपाईँहरू पनि मेरोमा आइदिनु होला है। आउनु भएर सबैजना मिलेर काम गरौँ। म सकेको म पनि तपाईँहरूको एरियामा आएर काम गर्छु। अब मान्छेले अब श्रमदान भनेको भर्खर बुझ्दैछन्, मैले चाहिँ अलिक अगाडि बुझेँ, अब बिस्तारै मान्छेले बुझ्दैछन्। बुझ्दै गएपछि अब सबैजना यसरी नै गर्ने हो। 1 नम्बरदेखि 20 नम्बर वडामा पैसा छैन भने नि गर्ने नै यसरी हो। हुन त अब मान्छेले कति कमेन्ट गर्छ त्यो हर्केले वडामा गएको बजेटहरू चाहिँ के कुम्लाउँदो होला, वा नगरमा आएको बजेट चाहिँ खाँदो, अनि मान्छेलाई तातो घाममा काम गराएर चाहिँ नि भोक भोकै प्यास प्यासै काम गराएर चाहिँ मान्छे मर्छ भनेको कमेन्ट देख्छु। काम गरेर मान्छे मर्दैन, भोकले चाहिँ मान्छे मर्ने हो क्या होइन। काम गर्ने मान्छे त तपाईँको चाहिँ त्यो रोजगार गर्ने मान्छेहरू चाहिँ विभिन्न चाहिँ बेल्चा हालिरहेको हुन्छ, दैनिक काम गरेको मान्छेहरू हुन्छ, कुल्ली ज्यामी गर्ने मान्छेहरू हुन्छ नि, उनीहरू चाहिँ रोजगार भन्छ। अब त्यसरी भन्नु त अपाच्य शब्द होला, तर हामीले साधारण भाषामा त्यसो भन्ने हो। र एउटा चाहिँ काम गर्ने चाहिँ कामदारहरूले चाहिँ दैनिक गरिरहेको छ, मरेको छैन त। खोइ घर बनाउने 3 तलामाथि चढेको मर्दैन, कामदारले काम गरेर मान्छे मरिँदैन, भोकले चाहिँ खानु नभएर चाहिँ मरिन्छ। कुरा यति बुझ्नु होला र राम्रो काम गर्नुपर्छ होइन। एउटा सभ्य भएर काम गर्नु सिकौँ। कुनै पनि पार्टीगत हिसाबले चाहिँ तपाईँको चाहिँ हुन त पार्टी भनेको एउटा चाडपर्व पनि हो, मैले सधैँ भन्ने गरेको छु। आज 84 आउन आँटो, चाडपर्वमा यसो चहल पहल हुनु स्वाभाविक कुरो हो, हुनु पनि पऱ्यो नि त। अब नभइकन त तपाईँको चाहिँ नि त्यो बेला नै हो नि त, यताको झोँक उता फेर्ने, उताको झोँक यता फेर्ने, त्यो हुन्छ भनाभन हुने, त्यति बेला विकास गर्छु गर्दिनँ त्यति बेला बोल्ने। तर त्यति बेला अब झोकाझोक गर्ने एउटा ठाउँमा छ। एक आपसमा एक प्रतिस्पर्धीहरूलाई चाहिँ नि म यसो गर्छु उसो गर्छु एजेन्डा बनाउनु त्यो सही कुरो छ, सही ठाउँमा छ। र अर्को कुरा भनेको तपाईँको अब त्यो चाडपर्व आउनुपर्छ क्या, त्यो चाडपर्व आयो भने हुँदैन, यसरी फेरि चाडपर्व आइराख्नुपर्छ। अब त्यो आयो भने चाहिँ तपाईँको काम कसरी गर्ने, त्यसले गर्दाखेरि चाहिँ मान्छेले सिक्ने मौका मिल्छ। त्यो आएन भने तपाईँको के हुन्छ भने सबै एकहोरो भेडा हुन्छ क्या। हो, त्यसले चाहिँ मान्छेलाई चाहिँ दिमागमा अलिकति के भन्छ चेतना चाहिँ फैलाउँछ है। मैले पनि मलाई यो राजनीतिक भनेको त र पनि आउँदैन। मैले यति कुरा कार्यपालिका बैठक, नगरसभा विभिन्न तरिकाको भनेको यो मेयर साहब आएपछि मात्रै थाहा पाएको है। मैले यो चाहिँ एकदम सत्य बोलिदिएको। मलाई चाहिँ मेयरको के कति भूमिका हुन्छ, वडाको के कति भूमिका हुन्छ होइन, उपमेयरको कति भूमिका हुन्छ, वडा सदस्य अध्यक्षको कति भूमिका हुन्छ, एउटा स्थानीय कति हुन्छ, मलाई थाहै थिएन। म जब मेयर साहबले चाहिँ नि जितिसकेपछि यो कुरा मलाई स्पष्ट थाहा भयो कि मान्छेको चाहिँ यति यति हुँदो रहेछ भनेर यो थाहा भइसकेपछि चाहिँ नि अनि हामीले पनि गर्नुपर्ने रहेछ भनेर चाहिँ मैले थाहा पाएर चाहिँ अहिले म श्रमदानमा पनि भ्याउँदाखेरि गइदिन्छु तातो घाममा। फेरि मेरो काम गराइ त्यही हो, नजाने नजाने गइसकेपछि गोरु पेलाई गर्ने हो। त्यो नेपालीमा भन्छ नि हुँदा भोचुरे खै नभए सित्रा सुकाई, गएन भने नजाने कामै नगर्ने, गयो भने ज्यानै फालेर गर्ने, आफूले आएको कामहरू गर्ने हो होइन। फेरि आफूलाई नआएको कुराहरू चाहिँ बाटो पल्टिएर यो गर्छु त्यो गर्छु भन्नु चाहिँ मेरो चाहिँ आत्मीयताले मान्दैन, मेरो आत्माले मान्दैन। जे गर्ने हो जे सक्ने हो त्यो गरिदिने हो। अनि त्यसले गर्दाखेरि चाहिँ नि यसरी गर्नुपर्छ। श्रमदाताज्यूहरूलाई चाहिँ नि आएर गरेको कामलाई चाहिँ तपाईँहरूले चाहिँ बाहिर चाहिँ बसेर चाहिँ दुश्मन मोलेर तपाईँले चाहिँ नराम्रो सोचेर आउने मान्छेलाई पनि भड्काउने कोसिस नगर्नु होला, चेष्टा नगर्नु होला। किनभने गर्ने मान्छेलाई गर्नु दिनुहोस्, सकिन्छ समर्थन गरौँ, सकिँदैन त विरोध नगरौँ। अब विभिन्न गाली गलौज गरेर हुन त अब यहाँ विकास प्रेमी मैले दुई प्रकारको देखेको छु। एउटा फेसबुकमा विकास प्रेमी, त्यो फेसबुकमा विकास प्रेमीले खासै उपलब्धि हुँदैन। अब स्वयं उपस्थित भएर गर्ने विकास प्रेमीलाई चाहिँ म मान्छु होइन, त्यो उपस्थित भएर गर्ने चाहिँ अब फेसबुकमा स्ट्याटस लेखेको भरमा चाहिँ नि विकास प्रेमीहरू पनि देखेको छु, लाइक गर्ने, यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ, भएन त्यो भएन भनेर चाहिँ तपाईँहरू आइदिनु यहाँ सँगै तपाईँको कुरा हामी सुन्छौँ नि, तपाईँको के भिजन छ, तपाईँको के कन्सेप्टहरू छ, तपाईँको चाहिँ के तरिकाले गर्दा राम्रो हुन्छ होइन, हरेक कुराहरू तपाईँले दर्शाउनुहोस्, हामी तपाईँलाई सहयोग गर्छौँ। अब त्यो मोबाइलको भरमा मात्रै हुँदैन, कमेन्टको भरमा मात्रै हुँदैन, आइदिनुहोस् न तपाईँहरू, अनि पो हामीले कुरा बुझ्छौँ त। तपाईँको मनको कुरा म कसरी बुझ्छु र, नत्र त दिलको कुरा दिलमै रह्यो नि। तपाईँले कमेन्ट मात्रै गरेर हुँदा देशप्रेमी दुई प्रकारको मैले भनिहालेँ। अब कतिलाई चाहिँ अब टाढा हुन्छ आउनु मन लागेको होला। हिजो त्यहाँ मैले देखेँ खोटाङबाट आएको देखेँ क्या, खोटाङबाट धरानको त्यो एउटा सिसा घर बनाएको गोलो घरमा आउनुपर्ने आवश्यकता छ त। खोटाङ भनेको कति टाढो छ, झन्डै एक दिन लाग्छ होइन र। यहाँबाट बिहान हुनु भने बेलुका बेलुका झन्डै झन्डै पुगिन्छ। खोटाङबाट आएर यहाँ चाहिँ श्रमधरको साम्पाङको अभियानमा उनीहरूको पनि छ नि त, वडा अध्यक्ष छन्, मेयर छन्, विभिन्न तरिका छन्, उनीहरूलाई चाहिँ किन यहाँ आएर धरानमा गर्नु पर्यो त यहाँ? अब मान्छेले सोद्धाखेरि त स्टन्टबाजी भन्छन्, यहाँ आएर काम गर्दाखेरि त उहाँहरूलाई पनि उहाँको चाहिँ मेयरहरूले पनि सोध्नु नि त स्टन्टबाजी, यो स्टन्टबाजी हो कि चाहिँ एउटा श्रम गर्ने राम्रो व्यक्तिलाई चाहिँ एउटा हौसला दिनुपर्छ भन्ने हो कि खोटाङबाट आएर गरेको छन् पश्चिमबाट। अब म त भन्छु, अब म एउटा हुन त मेयर साहबले सुन्नु भने मलाई अब नराम्रो पनि भन्नुहुन्छ कि मेयर साहबले जुन अहिले गठन गर्दै हुँदो रहेछ त्यो गठन भन्दा पनि एउटा भेला, साधारणतया भेला होइन, इन्डियनलाई पनि गराउनु भएछ, त्यस पछाडि ब्रिटिसको सिङ्गापुरलाई, इटरी पनि जानुभएछ, त्यस पछाडि झापा जानुभयो।
ब्रिटिसलाई, सिङ्गापुरलाई, झापा जानुभयो,
झापामा पनि तपाईँको चाहिँ मेयर हर्क साम्पाङको चाहिँ तपाईँको चाहिँ थुप्रै छन् है उहाँको चाहिँ नि क्रेज, त्यो एउटा लहर।
क्रेज।
झापामा म अस्ति सबै घुमेँ गइसकेँ, झापामा विकास नभएको झापामा पनि विकास हुँदैछ, भएकै रहेछ। केपी ओलीको सहर हो नि त होइन, त्यहाँ लगाएको रहेछ, विकास हुँदैछ। झापा भद्रपुरतिर पनि घुमेँ, सबै त्यहाँनिर गरेकै त्यहाँ गरेकै छ। र त्यहाँको मान्छेहरूले मैले कतिचोटि त्यहाँ मान्छे हराएर चाहिँ गाडी झापाको बसहरू मैले चाहिँ दुईचोटि चाहिँ मैले लिड गरेर पनि पुऱ्याइदिएको छु, लिएको छु। झापामा पनि छ। अब इलाम जाने कुरो भन्ने सुनेको छु, इलाममा चाहिँ म पनि जाउँ कि भनेर भन्दैछु क्या। अब इलाममा मैले त्यो सरदरमा मैले बाटो मात्रै हिँडेको छु, म भित्री सडक हिँडेको छुइनँ नि त।
म श्रीयन्त्र गएको छु, त्यहाँदेखि चाहिँ उता पशुपति नगर गएको छु, त्यो अब इलामको चाहिँ कन्यामहरूको बाटोहरू हुँदै त्यहाँदेखि ताप्लेजुङको चाहिँ ताप्लेजुङसम्म म पुगेको छु होइन। सानो सानो बाटोहरू त्यहाँदेखि मेन हाइवे चाहिँ हिँडेको छु। त्यहाँको भित्री बाटोहरू चाहिँ के कस्तो रहेछ, कसरी विकास हुँदो रहेछ भनेर त्यो मलाई भित्रैदेखि एउटा जान्ने इच्छुक भएर क्या, म मेयर साहब कहिले जानुहुन्छ अब उहाँले स्ट्याटस लेखिहाल्नुहुन्छ, म पनि त्यो बेलामा चाहिँ जाउँ कि भनेर चाहिँ भित्रदेखि अब कहिले जान्छ भनेर मैले सोचिरहेको छु। उहाँ जानुभयो भने म पनि जान्छु।
भन्नै खोजेको कुरा चाहिँ के थियो त? तपाईँ मेयर साहब रिसाउनुहुन्छ होला भन्नुभएको थियो।
त्यो भन्नु खोजेको कुरा के भन्दाखेरि मैले हुन त उहाँले सुन्यो भने अब हामी चाहिँ एउटा सानोले एउटा मेयरलाई चाहिँ भन्नु नमिल्ने। अब त्यो वास्तवमा भन्यो भने जुन अहिले एउटा लहर छ विदेश जाने, तर विदेश जाने युवाहरू जुन उहाँले अहिले जनशक्तिहरू चाहिँ जनशक्ति त न जनशक्ति नै भनौँ न, उहाँले चाहिँ एउटा युनिटी समूहहरू चाहिँ विभाजन गर्दै हुनुहुन्छ, जस्तै सिङ्गापुर, ब्रिटिस, इन्डियन होइन, अनि बाहिर बाहिरको चाहिँ
अहिले अब नेपाली सेना, पूर्व पुलिस, प्रहरी
सेनाहरूलाई, प्रहरीहरूलाई अब एउटा सबैभन्दा ठुलो एकदम मजबुत तरिकाले चाहिँ देश बनाउने शक्ति, देश बनाउने हात भनेको त वैदेशिक यात्रामा जाने व्यक्तिहरूलाई चाहिँ मेयर साहबले चाहिँ एकजुट गराउनुपर्छ। यो युनिटी बनाउनुपर्छ, युनिटी एउटा चाहिँ समूह चाहिँ बनाउनु पर्यो।
रोक्नु पर्यो। उहाँले पार्टी खोल्छु भन्दै हुनुहुन्छ नि त।
यो पार्टीको विषयमा भन्दा पनि मैले सबैभन्दा कुरा बुझेको कुरा चाहिँ मैले के भन्दै थिएँ तपाईँलाई भन्दाखेरि, जुन विदेशमा गएर यहाँ नेपालमा केही पनि स्कोप सिक्दैन, मैले अघि नै भनिसकेँ, यहाँ आउनु सिक्नुको लागि यहाँ नेपालको मान्छेले सिक्दैन, छैन केही, यहाँ पढ्ने मात्रै हो, जाने स्कुलमा चाहिँ एक भारी किताब बोकेर जाने हो, यहाँनिर प्र्याक्टिकल हुँदैन, थ्योरी मात्रै हुन्छ, यसो भन्छन् मुखले बोल्ने हो पाटापुट्टा होइन, त्यो छैन। तपाईँको विदेश जाने युवाहरू जुन युवा युवतीहरू छ नि, जुन युवा जमात, अब युवा युवतीहरू अब छोरा मान्छे छोरी मान्छे जति पनि अहिले त लहर न हो, विदेश गएन भने तपाईँको चाहिँ नि केही हुँदैन। विदेशमा तपाईँले हरेक कुरा सिकेर आएको हुन्छ क्या, कसैले चाहिँ यो काम सम्बन्धी सिकेको हुन्छ, कसैले चाहिँ एउटा अहिले विदेशी वैदेशिक यात्रामा जाने मान्छेले सुन्नुहुन्न, तपाईँको चाहिँ विभिन्न कपको चाहिँ गिलास बनाउने फ्याक्ट्री खोलेका छन्, विभिन्न कृषिहरू सञ्चालन गरेका छन्, कतिवटा चाहिँ तपाईँको चाहिँ उद्योगहरू पनि खोलिसकेको छ नि बाहिर गएर। उहाँले त त्यो पढेर गरेको होइन नि त, एउटा चाहिँ गएर काम गरेर सिकेर उसले गएर पढेर उहाँले चाहिँ चेतेर गरेको हो।
पढेर गर्नुहुन्छ
त्यो युवालाई चाहिँ
भनेपछि त्यस्तो यो त्यो जमातलाई एकट्ठा गर्नु पर्यो।
त्यो जमातलाई चाहिँ समूहमा ल्याउनु पर्यो, अनि मात्रै देश बन्छ। सबैभन्दा यहाँ मैले देखेको त लाउरेहरू पनि एकजुट, उहाँहरूको पनि एउटा सत्यता छ। ब्रिटिस लाउरे भुपू सैनिकहरू उहाँहरू पनि एकदम बोलेपछि सक्यो, उहाँहरूको काम गर्ने एउटा भिजन छ। सिङ्गापुरमा पनि छ, अब सबैमा हुन्छ। तर एउटा चाहिँ नि सिङ्गापुर पुलिस यस्तो यस्तो ठुल्ठुलो पदमा बसेको मान्छेसँग चाहिँ भिजन हुन्छ, एउटा चाहिँ खाडी मुलुक गएकोमा चाहिँ भिजन हुँदैन भन्ने चाहिँ होइन, मेरो भनाइ त्यो हो क्या। उहाँहरूसँग झन् सबै पढेर चेतेर सबैको परिपक्व भएको हुन्छ, उहाँहरू चाहिँ एकदम पाकेर होइन, पक्क परिपक्व भएर चाहिँ बसेको छ। त्यो समूहलाई चाहिँ उहाँले चाहिँ नि सबैलाई चाहिँ भेला गर्नु पऱ्यो, एक गर्नु पऱ्यो क्या। जुनसुकै देश मतलब भएन। अहिले मैले देखेको सबैभन्दा बढी राम्रो दक्ष हासिल गरेर आउने भनेको मैले दक्षिण कोरिया देखेँ। मैले यो किन देखेँ भन्दाखेरि यहाँबाट तपाईँको सिन्काई नभाज्ने मान्छे गएको छ, उहाँ गइसकेपछि तपाईँको के भइरहेछ भन्दाखेरि तपाईँको उहाँ गइसकेपछि के भइरहेछ भन्दाखेरि सबै काममा पर्फेक्ट, सबै काममा पर्फेक्ट देखिरहेको छु मैले होइन। त्यसैले गर्दाखेरि यहाँ के हुन्छ भन्दाखेरि उहाँ गइसकेपछि अब मैले अघि पनि भनेँ नि, रड बोल्नु पनि लगाएको छ, वेल्डिङ पनि लगाएको छ, विभिन्न कम्पनी। अब यो दक्षिण कोरिया भनेको त तपाईँको हुनु त यो लेबर काम त जुनै देशमा हुन्छ, तर अलिकति बौद्धिक विकासको लागि छिटो तरिकाले चाहिँ 2-4 वर्षमै काम सिक्ने छिटो तरिकाले चाहिँ दक्षिण कोरिया रहेछ क्या। त्यहाँ तपाईँको काम सानो ठुलो हुँदैन, हुन त हामीले गर्ने भनेको 3D काम नै हो होइन। अलिकति पढाइको हिसाबले केही अलिकति ज्ञान छ भने अब कम्प्युटर सम्बन्धी अलिक छ भने त्यो अनुसारको काम गर्ने, नत्र भने पढाइ भन्दा पनि उहाँले काम हेर्ने हो। त्यसले गर्दाखेरि सबैभन्दा अलिक दिगो तरिकाले छिटो विकास हुने दक्षिण कोरिया हो। दक्षिण कोरियाको युवाहरू जुन फर्केर जुन आएर बस्नु भएको छ उहाँहरू चाहिँ नि, उहाँहरू चाहिँ कस्तो छ भने नि, म एक्लै भएन भने एक्लै पनि गर्छु भनेर कृषि गरिरहेछन्, सानोतिनो चाहिँ काम खोलेर चाहिँ काम खोजेर चाहिँ उहाँले चाहिँ फ्याक्ट्रीहरू सञ्चालन गर्न खोजिरहेछन्। त्यस्तो युवालाई एकजुट गराउनु पर्यो क्या, मैले भन्न खोजेको। त्यो युवाहरूसँग स्किल हुन्छ नि त, उसँग क्षमता छ, उसले सबै काम सिकेको छ, मेरो सबलाई त सजिलो हुन्छ नि। त्यस्तो युवाहरू चाहिँ हात पार्नु पर्यो। त्यो युवालाई चाहिँ बाइपास गरेर अनि तपाईँको चाहिँ अरू अरूलाई चाहिँ नि पार्टीको मान्छेहरूलाई चाहिँ नि त्यो भेला गरेर मात्रै चाहिँ सङ्गठन गर्नुभन्दा पनि त्यस्तो देश बनाउने र सिप क्षमता भएको व्यक्तिहरूलाई एकजुट गराउनु चाहिँ मलाई चाहिँ मेरो भनाइ चाहिँ त्यो हो क्या। त्यो गऱ्यो भने तपाईँको चाहिँ नि अब उहाँसँग सबै कुरा हुन्छ क्या। उहाँले एउटा न एउटा, मैले एउटा काम जानेको हुन्छु, उहाँले जानेको सब विदेश जाने, दक्षिण कोरिया जाने मान्छे पहिला 50 वर्ष अगाडि हामीले दिएको टुक्रे चामल दिएको देश हो। तपाईँको त्यो देशको मान्छेले अहिले हामीलाई रोजगार दिइरहेछ। तपाईँको चाहिँ अहिले काठमाडौँमा जानुहुन्छ भने त्यो पढ्नको लागि तपाईँको कति छ थाहा छ? 25,000 एडमिसन फी, धरानमा 15,000। यो हाम्रो झन् पूर्वाञ्चलतिर म देख्छु धरान 15,000। त्यसरी पढेर दुःख गरेर उनीहरू जाँदैछ होइन। हो, त्यसले गर्दाखेरि तपाईँहरूको चाहिँ युवाहरूलाई चाहिँ एकरूप गराउनुपर्छ, उनीहरूसँग चाहिँ भिजन छ, अध्यक्षज्यू पनि आउनुभएको छ। त्यसले गर्दाखेरि चाहिँ नि हामी चाहिँ अनि यति राम्रो चाहिँ काम हुँदै हुँदै गर्दाखेरि चाहिँ नि अब हामीले चाहिँ गर्नुपर्छ। युवाहरूलाई चाहिँ मेयर साहबले चाहिँ तपाईँको एकदम तरिकाले चाहिँ नि युनिटी दर गरेर चाहिँ यो धरारा मात्रै भनेको नै फेरि देशको विभिन्न ठाउँमा म सकिन्छ वडाले गर्ने, सकिन्छ वडाले गर्ने, होइन सकिँदैन नगरपालिकाले गर्ने।
अधिराज्यभरि।
त्यसरी गरेर चाहिँ तपाईँको चाहिँ के भन्छ गऱ्यो भने चाहिँ नि दक्षिण कोरियाबाट आएको व्यक्तिहरूसँग सिप चाहिँ एकदमै छ है। मैले यो मेयर साहबलाई भनेको हुन त उहाँ पनि बाहिर कता बसिरहनु भएको, उता बस्नु, त्यो इराक पनि एकदमै मरुभूमि क्षेत्र नै हो नि त होइन।
इराक र अफगान।
सिपहरू बोकेर आएको हुन्छन्। अब जस्तै मेरै साथीहरूले त्यहाँ तलतिर पनि कतिवटा चाहिँ काम म चिनेको जानेको खोलेका छन्, कृषिहरू गरेका छन्, उपकरणहरू ल्याएर चाहिँ होइन त्यो गरेको छ। त्यो युनिटी चाहिँ मलाई भित्रदेखि लागेको कुरा फेरि मेयर साहबलाई गर्नै पर्छ भन्ने 100% होइन, तर मैले लागेको कुरा चाहिँ त्यो फेरि खाडी मुलुकमा जानेलाई चाहिँ सिपै सिकेन भन्ने होइन, त्यो जति पनि बाहिर जाने साथीभाइहरू विदेश गएर आएका होइन युवा जमातलाई चाहिँ एकगठा गर्नु पर्यो, क्षमता अनुसारको काम विभाजन गर्दा पनि हुन्छ क्या।
विदेश गएर आएका युवा जमातलाई एकट्ठा गर्नु पर्यो।
जस्तै अब कसैलाई के काम जानेको छैन उहाँलाई विभाजन गर्ने, अनि थाहा हुने उसले कति जानेको रहेछ, विदेशमा गएर कति काम सिप सिकेछ भनेर चाहिँ कसरी यहाँनिर पत्ता लगाउने त, खोइ यन्त्र छैन। अब त्यो मापसेमा जस्तो मेसिन सुँगाएर हुँदैन, उसले गरेको काम हेर्ने, कतिको दिगो काम गर्छ, कस्तो राम्रो छ, त्यो हेरिसकेपछि नि पत्ता लगाउने हो। त्यो चाहिँ गर्नुपर्छ क्या। धरानको मेयरले मात्रै नभएर विभिन्न पालिकाले, नगरले, अधिराज्यभरि चाहिँ यो गर्नुपर्छ।
अधिराज्यभरिको आफ्नो माताहतमा रहन्छ।
त्यो आफ्नो माताभित्र चाहिँ गर्नुपर्छ। त्यो गऱ्यो भने चाहिँ युवामा चाहिँ अहिले चाहिँ नि त्यो एउटा सिपहरू छ है, त्यो गर्नुपर्छ। हुन त अब ल्याएर बनाउँदा पनि भयो। अब मान्छे भेला गएर अहिले चाहिँ यहाँ ट्रेनिङ सेन्टर अरे, सिटिभिटी अरे के भनिरहेछ। सिटिभिटी भन्दा पनि ए सिटिभिटी यही हो, यहाँ आउने काम गर्ने। र अर्को कुरा तपाईँहरू वैदेशिक यात्राबाट आएको मान्छे जति पनि सिप सिकेर उनीहरूलाई चाहिँ नि त्यो विभाजन गरेर फ्याक्ट्री, अहिले बेसार फ्याक्ट्री, साबुन फ्याक्ट्री छ, युवाले काम गरेको छैन र त्यो युवाहरू हो नि त त्यहाँ काम गर्ने। उसलाई मेसिन सम्बन्धी ज्ञान छ, उसलाई कम्प्युटर सम्बन्धी ज्ञान छ, उसले त मेसिन चलाएर बिग्रेर बनाएर चाहिँ नि आएको मान्छेहरूलाई हो नि त। त्यो मान्छेले पो त नि यहाँ अब यहाँ त सुरुमा के छ भने अब सिक्दै गर्ने गर्दै गर्ने भन्ने कुरा छ। हुन त सिक्नु पनि पर्छ, अब रुचि हुनेलाई त सिक्नु पनि पर्यो। तर त्यस्तो त्यस्तो युवाहरू पनि ओ डुलेर हेरिरहेछ क्या। म देख्छु नि त अब डुलेर ओ चुरोट तानेर डुलेर घुमेर चाहिँ नि वेस्ट समयबाट अब बिचरा गर्नु त खोज्छ नि, एक्लै हुँदैन। नेपालमा फेरि तपाईँको प्रविधि र तपाईँको विभिन्न बाधाहरू आइरहन्छ। केही गर्नु खोज्यो भने उता फल्लाले फोन गर्छ, लु त्यो भएन यताउता दिइहाल्छ। अलिक ठुलो काम गर्नु खोज्यो भने नि अब त्यहाँभित्र एउटा सङ्गठन कस्तो खालको सङ्गठन हो, दुई चारवटा फोन आइहाल्छ। त्यसले गर्दाखेरि काम गर्न गाह्रो छ। युवाहरूमा मैले देख्दैछु, युवाहरूमा दक्षिण कोरिया जाने युवाहरूमा चाहिँ काम गर्नुपर्ने हुटहुटी चाहिँ मैले थुप्रो देखेको छु है, मैले यो देखेको कुरा हो। र मेयर साहबले यो गर्नुभयो भने उहाँलाई नि अहिले जति बनाउँदै हुनुहुन्छ नि धेरै सहज हुन्छ।
धेरै सहज।
युवाहरूले चाहिँ काम चाहिँ दक्षिण कोरियामा जानेले चाहिँ एकदम सिकेको छ है, यो चाहिँ मैले एकदम 100% भनिदिएको छु। त्यो युवालाई एकगट्ठा गर्न सक्यो भने नि काम चाहिँ सबले जानेको हुन्छ। अब यहाँ कामै नगर्ने मान्छे त परिपक्व भएर आएको देखेको छु। अनि यहाँनिर तपाईँको चाहिँ पहिला त दिनभरि सुतेर मोबाइल सुलो खेलाउने मान्छेहरू अहिले आइसकेपछि दाइ के गर्नुपर्छ, अहिले म यहाँ बसिरहेको छु, बाहिरबाट चाहिँ यो त्यो कोरियामा साथीहरू छ दुईजना, बाहिर चाहिँ युकेतिर पनि छ कता, ल त्यहाँ गर्नुपर्छ, हामी त विदेश भइयो, ल त गर्नुपर्छ भने त ऊ ड्युटी छ नि त उसलाई त। अब अर्काको देशमा छ, आएर बेल्चा हान्नु मिल्दैन, काम गर्नु मिल्दैन, उहाँहरूलाई पनि मनमा त सकेसम्म रहेछ नि त। हो त्यस्तो व्यक्तिहरूलाई चाहिँ एकगट्ठा गराउँ भन्ने मेरो सुझाव हो मेयर साहबलाई। हुन त मैले बोलेको कुराले उहाँहरूलाई चाहिँ अब सानो मान्छेले अलिक नगर प्रमुखलाई अलिकति पेलो भन्नुहुन्छ होला, त्यो पेलेको चाहिँ होइन, यसो गर्दाखेरि चाहिँ अलिक राम्रो हुन्छ कि अलिकति चाहिँ नि यो श्रमदानको अभियानमा चाहिँ त्यस्तो त्यस्तो दक्ष कामदारहरू आइदियो भनेदेखि अलि सहज हुन्छ कि होइन। अब फल्नालाई यो गरिराख गरिराख भन्नु पर्दैन, टक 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 काम गरिसकेपछि त सिप भएको गर्ने न, उसले ढुङ्गा चाहिँ जानेको छ, उसले चाहिँ जालीको जानेको छ, उसले वैदेशिक यात्रामा काम गरेर आउने मान्छे सबै मिसिन सम्बन्धी जानेकै छ। अब साबुन फ्याक्ट्रीमा म त भन्छु हो यस्तो आमन गरौँ अनि न उनीहरूलाई ज्ञान थाहा हुन्छ। अब हामीले त सिक्ने हो। मैले कति कुरा चाहिँ अब मुखले म प्याटै भन्दिनँ, कति ठाउँमा नि सानो मान्छेबाट पढाइको विषयमा पनि म कुरा गर्छु तर नाम लिन्न, यहीँ पढेको जान्ने मान्छेबाट उसले पढेको चाहिँ टिपोट गरेर भरे त्यसलाई विश्लेषण गरेर सरहरूले पढाएको पनि देखेको छु होइन। विद्यार्थीबाट पनि कामहरूबाट पनि चाहिँ एउटा कामदारले गरेको कामहरू सिकेर पनि अफल ठुलो मान्छेले चाहिँ त्यो टिपेर त्यो अनुसारले काम भिजनमा त्यो काम लगाएको पनि देखेको छु मैले। अब नाम चाहिँ लिनु हुँदैन, त्यस्तो देखेको छु। हो त्यो भएर युवाहरूलाई एकगट्ठा गराइयो भने चाहिँ युवै हो क्या, जे भए पनि फटा भए पनि जे भए पनि युवालाई चाहिँ एउटा चाहिँ सक्रिय बनाइयो भने युवाले नै गर्ने हो क्या। तर युवाहरूलाई चाहिँ फटा तरिका चाहिँ डोर्याउनु भएन। युवाहरूलाई चाहिँ के गर्नु पर्यो भन्दाखेरि एकमुष्ट चाहिँ बनाउनु पर्यो, राम्रो भिजनको लागि हिँडाउनु पर्यो। युवाहरू अहिलेको युवाहरू पहिलाको जस्तो त्यति छैन नि। अहिले अब पहिला सुई हानेर हिँड्थे, अब डुलेर हिँड्थे, गाँजा खाएर हिँड्थे, अहिले पहिलाको भन्दा देख्नुहुन्न कति मान्छे युवाहरू अलिक सक्रिय छन्, गर्नुपर्छ भन्ने भावना। तर कसरी गर्ने के गर्ने भन्ने चाहिँ एउटा लिडर गर्ने मान्छे नभएर पनि हो। अब सबै मान्छे त अब म पनि गर्छु भनेर जोडिँदैन नि त, अब दिल खोलेर आउनु सक्दैन, उसलाई ल्याउने त्यहाँसम्म ल्याउने वातावरण पनि बनाउनु पऱ्यो नि त। वातावरण चाहिँ कसरी गर्ने त होइन, वातावरण त बनाउनु पऱ्यो नि त। कसले बनाउने त? वडाले बनाउने कि एउटा टिएलओले बनाउने कि एउटा नगरले बनाउने कि एउटा चाहिँ केन्द्रले बनाउने? त्यो सिपहरू भएको मान्छेलाई ल्याउनुपर्छ भन्ने कुरा हो।
ल सर, अब अन्तमा के छ?
अनि अब अर्को कुरा तपाईँलाई जोड दिइहालेँ। अब यो मेयर साहबले भन्दै हुनुहुन्थ्यो तपाईँको यो कृषि गर्नुपर्छ कृषि गर्नुपर्छ भन्नुहुन्छ नि, अब उहाँले म कृषि पनि गराउँछु। अब जति पनि अहिले धरानमा विद्यालयहरू छ त्यसलाई त मेरो भित्रदेखिको कुरा के छ भने तल कुनै ठाउँमा एउटा मधेसतिर खेत छ, त्यसलाई खेत चाहिँ एउटा लिचमा लिएर विद्यार्थीलाई शनिबार शनिबार पारेर होइन त्यो सिकाउनु पर्छ जस्तो लाग्छ क्या मलाई। अब कृषि प्रधान त देश त हो नि त नि, अब आलु रोप्न आउँदैन, फलाउनु जान्दैन, त्यो पनि हो। युवाहरूलाई चाहिँ गर्नुपर्छ, विद्यार्थीहरूलाई पनि। अब यो ढुङ्गै बोकाउनु त अब सासाना बालबालिकाले सक्दैनन्, उनीहरूलाई सिकाउने भनेको यस्तै बिरुवा रोप्नेदेखि लिएर फलफुल चाहिँ उत्पादन गर्ने, सागसब्जी उत्पादन गर्ने, धान कसरी रोप्ने सिकाउनु पऱ्यो नि त। हुन त अहिले प्रविधिको जमाना छ, मिसिनले पनि रोपिहाल्छ, कसरी जोत्ने, माटोमा कसरी खेल्ने त्यो पनि सिकाउनु पऱ्यो क्या। अब यहाँ स्कुलिङ मात्रै भयो, स्कुलमा चाहिँ पढाएको पढाएको गर्ने अनि छैन व्यवहारमा छैन, भोलिको दिन त्यही मान्छेले चाहिँ काम गर्नु आउँदैन। अब बिचरा त्यो पढाइ त छ नि, अब काम छैन, जानिँदैन, सिप नभएपछि काम दिँदैन, अनि चोर्नु परेन, अनि बाध्य भएन, माग्नु परेन, सडकमा बसेर माग्नु लाज हुन्छ नि त युवाहरूले। अब अलिकति सक्षम भएको मान्छेले, अलिकति पहुँच भएको, अलिकति दुई चार पैसा भएको मान्छेहरू त देश विदेश घुम्ला, आउँदै नआउने त गाह्रो भयो नि। हो त्यसले गर्दाखेरि त्यो पनि एउटा कन्सेप्ट चाहिँ गर्नुपर्छ होला जस्तो लाग्छ मलाई। त्यस्तो हो कुरा है। अब बाँकी धेरै कुराहरू छन्, पछि बोलाउला। अब भोलिको बृहत श्रमदान चाहिँ यहीँ गर्ने हो हामीले। अब यहाँको युवाहरूलाई पनि तपाईँको चाहिँ हामी हौसला के हौसला भन्दा पनि अब एउटा सूचना उर्दी गर्छौँ। अब भोलि थुप्रै हुन्छ होला तपाईँको चाहिँ यो काम गर्दाखेरि भोलि कसरी गर्ने के गर्ने भन्ने भरे अब मेरो साहब आएपछि आफै यहाँ उहाँले आफै, उहाँ आफै डाइरेक्टर पनि हो, उहाँ इन्जिनियर प्राविधिक सबै, उहाँ चाहिँ एउटा कामदार पनि हो। उहाँले सबै भनिसकेपछि त्यो अनुसारले भोलि गर्ने। अहिले हामी यो विषयमा नबोलौँ, उहाँले भोलि अब सचेत गराएर उहाँले कसरी गर्नुहुन्छ त्यो अनुसारले हामी काम गर्ने। अब माटो हामीले ल्याएर पुर्नु पर्यो भने पनि अब हामी भोलि कसरी हुन्छ त्यो पनि अब मेरो साहबलाई हुन्छ अहिले सुझाव दिनु पाए राम्रो हुन्थ्यो। भोलि यहाँ काम गर्दै जाँदाखेरि त्यो माटो पुग्दैन, अब बाँस लगाएर काम गर्ने कुरो पनि भएन यत्रोजनामा, अब दुईजनामा पो बाँस लगाएर काम गर्ने, यत्रो चाहिँ सयौँजना हजारौँजना हुन्छ, त्यो मान्छे चिप्ले लडिझान्छ, माटो पनि फिलिङ गर्दै ल्याउनु पर्ने हुन्छ। त्यसैले गर्दा भोलिको श्रमदान गर्ने स्थल चाहिँ यही।